7:16 चितवन नारायणगढ पुलचोकबाट हायसले काठमाडौँको लागि यात्रा सुरु गरिसकेपछि मैले उसलाई फोन गरेर भने, सुन, म यहाँबाट हिँडेँ है। उताबाट उसले सानो आवाजमा जवाफ दिए, हस्, राम्रोसँग आउनु, शुभयात्रा, बाटोमा फोन गर्दै गर्नुहोला, म नि गर्छु। मैले पनि जवाफ दिँदै भने, हस्, बाई। पुलचोकको सडकबाट नारायणीको किनारै किनार मेरो यात्रा सुरु भयो। सधैँ देखिरहने त्यही बाटा छेउका घरहरू, पसलहरू, मान्छेहरू, बिजुलीका पोलहरू त्यो दिन अलग लागिरहेको थियो। सायद त्यो दिन म काठमाडौँ जानुको कारण पनि एकदम अलग भएर नै होला त्यस्तो लागेको। म बितेको 2 वर्षमा त्यही चोकबाट त्यस्तै हायसमा लगभग 10 पल्टभन्दा धेरै काठमाडौँ गइसकेको छु। अनि ती हरेकपल्ट काठमाडौँ जानुका कारणहरू प्राय एउटै हुन्थे, उसलाई भेट्न, उसँगै समय बिताउन अनि उसँगै पशुपतिको मन्दिरमा दर्शन गर्न र अन्त्यमा रातिको 9 बजे उसको हातसम्म समाएर सबैभन्दा माथि बसेर साँझको आरती हेर्न। तर त्यो दिन म काठमाडौँ जानुको कारण अलग थियो। यो सही थियो कि म भेट्न उसलाई नै जान लागेको थिएँ, तर कारण अलग थिए। म त्यो दिन उसँग गरेका हरेक बाचा कसमहरू तोड्न काठमाडौँ जाँदै थिएँ। पशुपतिमा गएर गरेका हरेक प्रार्थनाहरू फिर्ता लिन जाँदै थिएँ अनि अन्तिमपल्ट सन्ध्या आरतीमा बसेर उसँग सधैँको लागि सम्बन्ध अन्त्यको घोषणा गर्न जाँदै थिएँ। पहिले पहिले सन्ध्या आरती सकेपछि म उसलाई उसको कोठासम्म पुर्याउन जान्थेँ अनि फर्केर होटलको रुममा आउँथेँ। तर त्यो दिन म उसलाई पशुपतिको आरतीबाट नै सधैँको लागि विदाई गर्नेवाला थिएँ, सधैँको लागि। लगभग 2 वर्ष 4 महिना भयो हाम्रो सम्बन्ध सुरु भएको। फेसबुकको माध्यमबाट भएको थियो हाम्रो भेट। ऊ पनि लोकसेवाको तयारी गर्दै थिए अनि म पनि। यस्तै एउटा लोकसेवाको ग्रुपमा कसैले पोस्ट गरेको रहेछ, 20 हजारी ताल कुन जिल्लामा पर्छ? उसले कमेन्टमा लेखेकी थिए भरतपुर। मैले उसलाई सच्याउँदै भनेको थिएँ, भरतपुर जिल्ला होइन नि हजुर, यो त महानगर हो, जिल्लाको नाम त चितवन हो। उसले त्यसपछि गुगलमा खोजी कि के गरी थाहा भएन, तर कमेन्टमा रिप्लाई गरी, ए हस् सरी, म झुकिएछु। अनि मैले तुरुन्तै रिप्लाई गरेको थिएँ, होइन ठिक छ, झुकिन पाइन्छ कहिलेकाहीँ। उसले त्यसपछि केही लेखिन, मात्र लभको इमोजी पठाई। मैले त्यो इमोजीमा लभ रियाक्ट गरिदिएँ अनि कमेन्टको संवाद त्यहीँ सकियो। केही बेरमा उसले मलाई म्यासेज गरी, हजुर पनि लोकसेवाको तयारी गर्नुहुन्छ? मैले रिप्लाई गर्दै पठाएँ, हजुर हो त। उसले फेरि भने, ए कुन पोस्टको लागि नि, कुन तह? मैले भने, यस्तो उस्तो कुनै ठोस पोस्ट भन्ने छैन, जुन पोस्टसँग मेरो योग्यता मिल्छ त्यही पोस्टको फर्म भर्ने हो अनि पढ्न थाल्ने हो। मैले फेरि सँगसँगै लेखेर पठाएँ, अनि हजुर चाहिँ नि? उसले पनि हाँसेको इमोजी सहित लेखी, म पनि त्यस्तै नै हो नि हजुर। उसले फेरि प्रतिप्रश्न गरी, अनि हजुर के पढ्नुहुन्छ नि अहिले, मतलब कुन लेभल? मैले जवाफ दिँदै लेखेँ, म त बिबिएस सेकेन्ड इयर हो अहिले, अनि हजुर? उताबाट उसले लेखी, म पनि बिबिएस नै हो तर फर्स्ट इयर। मैले लेखेँ, ए ठिक छ। उसले फेरि लेखी, अनि हजुरको घर चाहिँ कहाँ हो नि? मैले जवाफ दिएँ, घर त झापा हो, तर अहिले चितवनमा बस्छु, अनि हजुरको नि? उसले भने, मेरो पनि घर त गुल्मी हो, तर अहिले काठमाडौँ बस्छु दिदी भिनाजुसँग। मैले जवाफ दिएँ, ए ठिक छ। उसले फेरि सोधी, अनि हजुर चाहिँ कोसँग बस्ने हो नि? मैले जवाफ दिएँ, म त एक्लै बस्ने हो। उसले पनि उताबाट जवाफ दिए, त्यो पनि ठिक छ। मैले भने, ठिकै छ अहिलेसम्म त, अब हेरौँ के हुन्छ। उसले भने, अहिलेसम्म ठिक छ भनेपछि अगाडि पनि ठिकै हुन्छ नि, अनि हजुर पढ्ने मात्र हो कि काम पनि गर्नुहुन्छ? मैले जवाफ दिएँ, म स्कुलमा पढाउने काम पनि गर्छु, अनि हजुर चाहिँ नि? उसले जवाफ दिए, मलाई त दिदीले काम नै गर्न दिनुहुन्न, पढाइमा ध्यान दे मात्र भन्नुहुन्छ। मैले भने, त्यो त झन् कति राम्रो हो नि हजुर, मजाले पढ्न पाइन्छ। उसले भने, त्यो त हो। हाई स्कुल ड्राइभरले म जससँग भएँ, काठमाडौँ जाने हो हजुर, बाहिरको मान्छेलाई भनेका रहेछन्। हामी नारायणगढबाट अलि माथि पोखरा बस पार्क आइपुगेछौँ, त्यही भएर एकछिन गाडी रोकिएको रहेछ। मैले ड्राइभरलाई भने, दाइ एकछिन गाडी रोक्ने हो भने म पानी किनेर आउँ, पानी हाल्नै बिर्सिएछु। ड्राइभरले भन्यो, जाऊ छिटो आऊ ल। मैले हस् भने र हाइसबाट बाहिर निस्केँ।
एक बोतल पानी र केही प्याकेट चिप्स किनिसकेपछि म हायसमा आएर बसेँ। दुई तीनजना मान्छेहरू हायसमा थपिएका रहेछन्। म ड्राइभरको अगाडि सिटमा बसेको थिएँ, त्यही भएर जतिसुकै मान्छे थपिए पनि मलाई कुनै फरक पर्नेवाला थिएन। म हायसमा आएको केही बेरपछि हाम्रो यात्रा सुरु भयो। देवघाट रामनगरको बाटो हुँदै हामी जङ्गलै जङ्गल बीचको उकालै उकालो बाटो अगाडि बढ्न थाल्यौँ। म झ्यालबाट बाहिर हेरिरहेको थिएँ। जङ्गलहरूमा अनेकौँ कहानी लुकेका हुन्छन् सायद, कि जङ्गलहरू आफैमा एउटा कहानी हुन्छन् सायद, नत्र किन यसरी हेर्दा मात्रै हामी मन्त्रमुग्ध भइन्छ। मेरो फोनको घन्टी बज्यो। गोजीमा हतार हतार फोन निकालेँ, उसैको थियो, उठाएँ। उसले भने, अनि कहाँ आइपुग्नु भयो? मैले भने, रामनगर। उसले भने, ए ल ल, राम्रोसँग आउनु, अनि सुन्नुहोस् न, हजुरले मलाई के ल्याइदिनु भयो? म केही बोल्न सकिनँ, किनकि मैले हरेकपल्ट काठमाडौँ जाँदा उसको लागि केही न केही उपहार लिएर जान्थेँ, तर यो पटक सम्बन्ध विच्छेदको घोषणा बाहेक अरू केही बोकेको थिइनँ। त्यसैले नम्र स्वरमा भने, छ केही, त्यहीँ आएर थाहा पाउँछौ। उसले उत्साहित आवाजमा भने, हस्, thank you, राम्रोसँग आउनु है, शुभयात्रा फेरि पनि। मैले हस् भने र फोन काटिदिएँ। साँच्चै नै म किन यस्तो भएँ होला? हरेकपल्ट काठमाडौँ जाँदा केही न केही लग्दिने म, यो पटक किन केही लगिनँ? म मान्छु, म उसँग भेट्न भन्दा पनि सम्बन्ध तोड्न जाँदै थिएँ, तर पनि त केही न केही लग्दिन पर्थ्यो, एउटा अन्तिम उपहार त हुन्थ्यो। मैले फेरि आफैलाई सम्झाएँ, ठिक छ, मुगलिनतिर गाडी रोकेछ भने केही किनिदिउँला, नत्र काठमाडौँ पुगेर उसलाई भेट्न अगाडि एकछिन समय निकालेर किनिदिउँला। सम्बन्ध सकिए पनि उसको लागि अन्तिम उपहार केही हुनेछ। मेरो फोन फेरि बज्यो। उसले म्यासेज गरेकी रहेछ, लेखिएको थियो, सुन्नुहोस् न, राम्रोसँग आउनु है, शुभयात्रा। मैले केही लेखिनँ, म्यासेज हेरेँ अनि फोन गोजीमा राखेँ। हायस आफ्नो रफ्तारमा अगाडि बढिरहेको थियो। मैले फेरि पनि अघि जस्तै टाउको झ्यालदेखि बाहिर निकालेर जङ्गल र अन्य दृश्यहरू हेर्दै मन्त्रमुग्ध हुन थालेँ। उसको र मेरो सम्बन्ध राम्रै थियो जस्तो लाग्थ्यो, तोड्नुपर्ने त्यस्तो कुनै कारण थिएन जस्तै प्रतीत हुन्थ्यो, तर कहिलेकाहीँ धेरै राम्रो लाग्नु पनि नराम्रो रहेछ। त्यस्तै नै भयो एकदम। उसँग त्यो दिन फेसबुकमा कुरा गरिसकेपछि लगभग 3-4 दिनसम्म हाम्रो कुराकानी भएन। सायद बोल्नको लागि त्यस्तो कुनै कारण नभएर होला। तर एक दिन फेरि म्यासेज आयो, हेलो, के गर्दै हुनुहुन्छ? मैले जवाफ दिँदै भने, यसै बसिरहेको छु, हजुर नि? उसले भने, म पनि त्यस्तै हो, सुन्नुहोस् न, हजुरलाई एउटा कुरा सोध्न मन लागेको थियो। मैले भने, अँ भन्नुहोस् न, के कुरा? उसले सोधे, नायब सुब्बाको लागि कसको किताब पढ्दा सही होला, कुन लेखकको राम्रो होला? म त्यति बेला प्राय टङ्क केसीको किताबहरू मात्र पढ्थेँ, त्यसैले भने, टङ्क केसीको राम्रो हुन्छ, उहाँकै किनेर पढ्नुहोस् न। उसले भने, हस्, म अहिले किताब पसलमा छु, हजुरलाई भरे म्यासेज गर्छु ल। मैले हुन्छ भनेर म्यासेज पठाएँ, तर उताबाट रिप्लाई आएन, म्यासेज सिन पनि भएन। बेलुका खाना खाइसकेर यसो फेसबुक हेर्दा त उसको म्यासेज आइरहेको रहेछ, दिउँसोको लागि thank you so much ल। मैले भने, होइन, त्यतिको लागि पनि के को thank you हो र? उसले भने, होइन, हजुरले त्यति भनिदिएपछि म ढुक्क भएँ नि त, नत्र अरूको किताब किनेको भए फेरि मन विचलित हुन्थ्यो, राम्रो किने कि नराम्रो किने जस्तो लाग्थ्यो। त्यही भएर मैले टङ्क केसीको किताब मागेपछि पुस्तक पसलको अङ्कलले नि सबैभन्दा राम्रो उहाँकै हुन्छ भन्नुभयो। मैले भने, मलाई त उहाँकै ठिक लाग्छ, अरू कुनै पढेको अलिअलि त, तर त्यस्तो खास लागेन। उसले फेरि भने, अनि भन्नुहोस्, खाना खानुभयो? मैले जवाफ दिएँ, हजुर, भर्खरै खाएर आएको, अनि तपाईँले नि? उसले जवाफ दिए, छैन, अब खाने, भर्खर त दिदीले खाना पकाउँदै हुनुहुन्छ। मैले जवाफ दिएँ, ए दिदीले पो हो, अनि हजुरले पकाउनुहुन्न र? उसले भने, होइन होइन, प्राय मै पकाउँछु, तर आज पकाइनँ। मैले सोधेँ, किन नि? उसले भने, पकाउनुहुन्न मैले आज। मैले फेरि सोधेँ, मतलब? उसले लेखी, अब बुझ्नुहोस् न केटीको समस्या। मैले बुझिहालेँ उसलाई रजस्वला भएको रहेछ। मनमा नै सोचेँ, काठमाडौँ जस्तो सहरमा पनि अझै रजस्वला बारिदो रहेछ, तर सहर काठमाडौँ भए नि बस्ने मान्छेहरू त प्राय गाउँकै हुन् नि, त्यही नि ठिक छ, अरूको निजी जिन्दगीमा किन असन्तुष्ट हुनु? मैले लेखेँ, हस् ठिक छ, आराम गर्नुहोस्, फलफुल खानुहोस्, अनार खानुहोस्, पानी पिउनुहोस्, सकेसम्म आराम गर्नुहोस्। उसले भने, हस्, त्यस्तै नै गरिरहेको छु। म केही लेख्न लागेको थिएँ, उताबाट म्यासेज आयो, सुन्नुहोस् न, दिदीले बोलाउनु हुँदैछ, म गएँ ल।
मैले लेख्दै गरेको म्यासेज सब काटिदिएँ र नयाँ म्यासेज लेखेँ, हस् हुन्छ। उसले फेरि लेखी, हस् पछि बोलौँला। मैले पनि लेखेँ, हुन्छ बाई। फेरि रिप्लाई आएन, म्यासेज सिन पनि भएन। मन्दिरमा जाँदा संसारको सबैभन्दा पवित्र मानेर पुजिने त्यही नारीलाई किन आफ्नै घरभित्र अछुत जस्तै व्यवहार गरिन्छ? कि यो कुराले यो सन्देश दिन खोजेको हो कि यदि नारीलाई पुजिन छ भने मन्दिरको देवी जस्तै केही नबोली, केही प्रतिक्रिया नदिई, जस्तै अन्याय भए पनि सहेर केही आवाज नउठाई एउटा मूर्ति सरह बस्नुपर्ने हो? कि यो भन्न खोजेको हो कि समाजमा बस्ने नारीहरूले त्यो मन्दिरको मूर्ति जस्तै हरेक कुरा सहेर बस्नुपर्छ, केही बोल्न नपाउने गरी, केही विरोध गर्न नपाउने गरी हात मुख सब बन्द गरेर बस्नुपर्ने? अर्को एउटा सवालले पनि निकै बेरसम्म मन खाइरह्यो। हरेक महिना नारीलाई रजस्वला हुन्छ, ऊ घरमै गएर पनि सातौं कोस टाढा बसे यसरी नै बस्नुपर्छ। आफ्नो किचन, सुत्ने कोठा, खाने भाँडा, आमा बाबा भाइ परिवार बीचमा भएर पनि एक्लै बसे जस्तै अलग बस्नुपर्छ। तर के ती मन्दिरमा बस्ने देवी रजस्वला हुँदैनन् र? किन ननिकालिएको हप्ताको 4-5 दिन ती देवीलाई मन्दिरबाट? थाहा भएन किन, तर मेरो मनमा यस्तो कुराहरू निकै बेरसम्म खेलिरह्यो। न त उसँग मेरो कुनै नाता न कुनै सम्बन्ध, तर पनि ऊ एक प्रकारले पीडामा पर्दा मलाई दुःख लाग्यो। सायद कलियुग जति सुकै घोर भए तापनि मनको एउटा कुनामा मानवता भने बाँचिरहन्छ। मेरो मोबाइलमा नोटिफिकेसनको घन्टी बज्यो। हेरे, लेखिएको थियो, समृद्धि छेत्री म्यासेज दियो। हतार हतार म्यासेज चेक गरेँ, म्यासेजमा थियो, अनि के गर्दै हुनुहुन्छ नि? मैले उसको म्यासेजको जवाफ नदिई लेखेँ, अनि दिदीले किन बोलाउनु भएको रहेछ नि? उसले जवाफ दिए, नानी हेर्न। मैले फेरि सोधेँ, नानी हेरियो त? उसले हाँसेको इमोजीसहित म्यासेज पठाई, मेरै काखमा छे। मैले फेरि सोधेँ, कति वर्षको हो र? उसले भने, 16 महिना भई। मैले फेरि सोधेँ, कतिजना हो र बच्चा बच्ची दिदीको? उसले भने, 2जना हो, एकजना बाबु अनि अर्को नानी। बाबु चाहिँ लगभग 7 वर्षको भयो अनि नानी चाहिँ भर्खर 16 महिना। अनि मैले जिस्किँदै भने, हजुरको चाहिँ कतिजना छन् नि बच्चा बच्ची? उसले पनि जिस्किँदै भने, छन् नि, फुटबल टिम नै, एउटा क्लब नै छ हाम्रो त, अनि तपाईँको नि? मैले पनि जिस्किँदै भने, म नि कहाँ कम हो र, मेरो पनि फुटबल टिम नै छ, तर क्लब चाहिँ बनाएको छैन, सोच्दैछु के बनाम। उसले हाँस्दै भने, पागल। मैले भने, हजुर पनि कम चाहिँ होइन। उसले अनि भने, ल ल भयो, धेर मजाक भयो, अनि तपाईँ कति बेला पढ्ने हो नि? मैले म्यासेज पठाएँ, पढ्ने त यति बेला हो, तर तपाईँसँग बोलिरहेको छु। उसले भने, ए भनेपछि मैले डिस्टर्ब गरेछु है, सरी ल। मैले जवाफ दिँदै भने, हस् त हजुरलाई माफ गरिदिएँ मैले। उसले हाँसेको इमोजीसहित फेरि म्यासेज गरी, हो कि तपाईँ त साँच्चैको पागल नै हो, ल ल त्यसो भए हजुर पढ्नुहोस् त, पछि बोलाउँला। मलाई लाग्यो सायद अब ऊ पनि पढ्नुपर्ने होला, त्यसैले भने, हस् हुन्छ नि त, भोलि बोलाउँला। उसले जवाफ दिँदै भने, हस् भाइ, आफ्नो ख्याल राख्नुहोला विकल्पजी। मैले पनि जवाफ दिँदै भने, समृद्धिजी तपाईँ पनि राख्नुहोस् है ख्याल, हस् त हजुर बाई। उताबाट अन्तिम म्यासेज आयो, बाई। मैले फेरि लेखेँ, हस् बाई, तर म्यासेज सिन भएन। मैले उसको प्रोफाइल खोलेर उसको फोटोहरू पोस्टहरू हेर्न थालेँ। रिलेसनसिप स्ट्याटसमा सिङ्गल थियो। मनमा नै सोचेँ, आजकल त जसले पनि सिङ्गल नै राख्छन्। त्यसपछि उसको फोटोहरू हेर्न थालेँ। लगभग 300वटा फोटोहरू थिए होला स्कुलदेखि कलेजसम्मको, तर कसम भनेको एउटा पनि फोटोमा केटा थिएन। थाहा भएन किन, तर खुसी लाग्यो। मलाई यस्तो केटी साह्रै मनपर्छ जसको कुनै केटा बेस्ट फ्रेन्ड हुँदैन। थाहा भएन मेरो सोच घटिया हो कि के हो, तर केटा बेस्ट फ्रेन्ड हुने केटी मलाई अरू केटीभन्दा अलि मन पर्दैन। यो मेरो व्यक्तिगत सोच हो, म गलत पनि हुन सक्छु। उसको प्रोफाइल हेर्दै गर्दा फेरि उसको म्यासेज आयो, ल है त हजुर, धेरै अनलाइन नबस्नुहोस्, सुत्नुहोस्, फेरि लोकसेवाको परीक्षामा पास हुन धेरै गाह्रो पर्ला। अब चाहिँ अति नै भयो भनेर मैले नै म्यासेज गरेँ, हस् त हजुर, गुड नाइट, भोलि बोलाउँला। उताबाट म्यासेज आयो, हस् गुड नाइट। तर यसपटक भने मैले म्यासेज सिन गरिनँ अनि वाइफाई अफ गरेँ र सुतेँ। त्यसपछि लगभग हाम्रो हरेक दिन जस्तो कुरा हुन थाल्यो। कारण नै नभए पनि कुरा भइरहन्थ्यो। सुरु सुरुमा लोकसेवाको प्रश्नहरूबाट सुरु भएको हाम्रो कुराकानी बिस्तारै बिस्तारै व्यक्तिगत हुन थाल्यो।
उसको बारेमा, उसको घर परिवारको बारेमा जान्न पाएँ। उसलाई पनि मेरो परिवारको बारेमा सब कुरा भन्न थालेको थिएँ। दिनभरि त कुरा गर्न पाइँदैन थियो, तर बेलुकी पख मनक्कै कुरा गरिन्थ्यो। दिनभरि के के गरियो, कसो गरियो, सब कुराहरू गरिन्थ्यो। उसले मलाई प्राय एउटै कुरा सोध्ने गर्थे, आज स्कुलमा कस्तो भयो नि हजुरको दिन? म उसलाई भन्थेँ, त्यही त हो, पहिलेको जस्तै एउटै पढाउने, लेखाउने, बुझाउने, आउने, अरू त नयाँ के नै पो छ र यार। उसले फेरि भन्थे, अनि बच्चाहरूसँग इन्जोय गर्ने गर्नुहोस् न, कति धेरै कुराहरू सिक्न पाइन्छ बच्चाहरूसँग। म फेरि भन्थेँ, आफैले सिकाउने बच्चाहरूसँग के पो सिक्न पाउने हो र हजुर? ऊ फेरि भन्थे, एकपल्ट प्रयास त गर्नुहोस्। उसले भने जस्तै गरी मैले बच्चाहरूसँग धेरै कुरा सिक्ने प्रयास गरेँ। साँच्चै नै हो रहेछ, बच्चाहरूसँग जिन्दगी कसरी जिउने भन्ने कुरा सिक्न पाइँदो रहेछ। हामीले 15औं वर्षसम्म स्कुल कलेजका पाठ्यक्रमबाट सिक्न नसकेको कुरा बच्चाहरूसँग सिक्न पाइँदो रहेछ। सबैभन्दा पहिला त बच्चाहरूसँग विनम्रता सिक्न पाइँदो रहेछ, सम्मान कसरी गर्ने त्यो सिक्न पाइँदो रहेछ, अनि सबैभन्दा ठुलो कुरा निस्वार्थ प्रेम कसरी गर्ने त्यो पनि सिक्न पाइँदो रहेछ। यो चाहिँ मैले कसरी सिकेँ भने, यदि मैले कुनै बच्चालाई गल्ती गर्दा गाली गरेँ अथवा पिटेँ भने ऊ मसँग एकछिन रिसाउला, तर अर्को मिनट फेरि पहिलेको जस्तै हँसिलो अनुहार लिएर सर भन्दै अँगालो मार्दै तपाईँकै छेउमा आइपुग्छ। अनि हामी जो छौँ साना साना कुरामा रिस राखेर एकअर्कासँग सम्बन्ध बिगार्नमा तल्लीन छौँ। यो कुरा पछि मैले उसलाई भनेर धेरै धेरै धन्यवाद नि भनेको थिएँ। त्यति बेला उसले हाँसेको इमोजीसहित म्यासेज पठाएकी थिए, हजुरलाई के लाग्छ, मेरो नाम मात्र समृद्धि हो र म साँच्चै यस्ता आइडियाहरूले समृद्ध छु नि हजुर। मैले पनि त्यस्तै इमोजीसहित म्यासेज पठाएँ। सुरु सुरुमा त विश्वास लागेको थिएन, तर अहिले चाहिँ लाग्यो है। उसले हाँसेको इमोजी पठाएकी थिए। त्यसपछि पनि हामी अझै 1-2 महिनासम्म लगातार बोलिरह्यौँ। बिस्तारै बिस्तारै म स्कुलमा ड्युटी टाइमबाट अलिकति फुर्सद हुँदा पनि उसलाई नै म्यासेज गर्थेँ। ऊ केही काम नगर्ने मान्छे, जति बेलै अनलाइन हुन्थे अनि तुरुन्तै मेरो म्यासेजको रिप्लाई गर्थे। एकछिन बोल्थेँ अनि फेरि पछि म्यासेज गर्छु है भनेर भन्थेँ। उसले हुन्छ भनेर रिप्लाई गर्थे। हाम्रो यस्तो सिलसिला निकै दिनसम्म चलिरह्यो। बिस्तारै बिस्तारै त मलाई उसँग नबोली नहुने जस्तो पो हुन थाल्यो। उसको नम्बर नै मागेको थिएँ। अब त स्कुल टाइममा मात्र होइन, स्कुल छुट्टी हुन साथ पनि उसलाई नै कल गर्थेँ अनि कलमा बोल्दै बोल्दै घर फर्कन्थेँ। घर आइपुगेर पनि ड्रेस चेन्ज नगरी मेसेन्जर खोल्थेँ अनि भिडियो कल गर्थेँ। त्यसपछि कम्तीमा 1 घन्टा त त्यहीँ बित्थ्यो। एक प्रकारले भन्ने हो भने हामी दुईजना अब अति नै बोल्न थालेका थियौँ। लोकसेवा त धेरै परको कुरा हो, मैले त कोर्स बुक समेत पढ्न छोडेको थिएँ। खै किन किन मैले बिस्तारै आफ्नो जीवनको उद्देश्य बिर्सेको जस्तो नै लाग्यो। पढ्नुपर्छ भन्ने फिलिङ्स नभएको होइन, तर पनि उसँग यति धेरै बोल्न मन लाग्ने कि पढ्ने कुरा त्यत्तिकै ओझेल हुन्थ्यो। यस्तो लाग्थ्यो कि उसँग बोलेपछि अब मलाई सब पुग्यो, केही चाहिँदैन। साँच्चै नै साफ साफ भन्ने हो भने मलाई उसँग प्रेम बसेको थियो अनि चान्चुने प्रेम होइन, एकदम गाढा। किनकि कुनै एउटा सामान्य केटीको लागि एउटा मध्यमवर्गीय केटाले आफ्नो जिन्दगीको उद्देश्य नै भुल्नु भनेको कुनै चान्चुने कुरा होइन, यो त एकदम व्यापक कुरा हो। अनि जहाँसम्म मेरो अन्दाज थियो उसले पनि मलाई माया गर्थे, किनकि माया नै नगरेको केटासँग कुनै मध्यमवर्गीय केटीले दिनको 4-5 घन्टा समय खेर फाल्दिन। त्यसैले सोचेँ अब सधैँ यसरी बोलेर मात्र हुँदैन, सिधा प्रपोज गरिदिन्छु। अनि मलाई पूर्ण विश्वास थियो उसले पक्का मेरो प्रेम प्रस्ताव स्वीकार गर्छे। त्यसैले एक बेलुका मैले म्यासेजमा बोल्दै गर्दा उसलाई भने, सुन न, तिमीलाई आज एउटा कुरा भन्नु छ। उसले रिप्लाई गरे, अँ भन न, के कुरा हो? मैले फेरि भने, रिसाउन पाउँदैनौ नि। उसले भने, ओके रिसाउँदिन। मैले फेरि भने, पक्का? उसले भने, पक्का हो के। त्यसपछि मैले भने, सुन न, हामी बोलेको यत्रो भइसक्यो, धेरै कुराहरू सेयर भइसक्यो, अब त तिमीसँग नबोली बस्न नसक्ने पनि भइसकेँ, तिमीलाई पनि सायद त्यस्तै हुन्छ होला पक्कै पनि। त्यसैले म यो हाम्रो सम्बन्धलाई एउटा अर्को स्थानमा लैजान चाहन्छु। मतलब बुझ न है, I love you यार, लभ you so much. मेरो प्रेम प्रस्ताव स्वीकार त गर्छौ नि? सोचेको थिएँ मैले यति लेखेर पठाएपछि तुरुन्तै रिप्लाई आउँछ, तर त्यस्तो भएन। म्यासेज सिन त भयो तर रिप्लाई आएन। 10 मिनटसम्म म्यासेज नआएपछि फेरि म्यासेज गरेँ, के भो किन रिप्लाई नगरेको नि?
तर यो पटक म्यासेज सेन्ड समेत भएन। त्यसपछि लाग्यो कतै मैले उसलाई प्रपोज गरेर ठुलो गल्ती त गरिनँ नि। 3-4 दिन बितिसक्दा पनि उसको कुनै रिप्लाई आएन। यो 3-4 दिनमा मैले 3-4 लाख पटक आफूलाई गाली गरेँ होला, आरोप लगाएँ होला। यो समयमा मलाई पुरै तरिकाले महसुस भइसकेको थियो कि मैले सम्बन्ध जोड्न हतार गरेर ठुलो गल्ती गरेँ, यस्तो गर्न हुन्थेन। मैले धैर्यताको साथ यो कदम बढाउनु पर्थ्यो। बिस्तारै सम्बन्धको बिरुवा रोपेर हरेक दिन अलिअलि गर्दै त्यसको जरामा पानी हाल्नु पर्थ्यो। त्यो बिरुवा समयको अन्तरालसँगै बढ्दै जान्थ्यो, मौलाउँदै जान्थ्यो अनि कुनै दिन मिठास फल दिन्थ्यो। तर मैले के गरेँ भने बिरुवा त रोपेँ, तर त्यसमा कहिले पनि पानी हाल्ने स्याहार्ने कष्ट गरिनँ। हतारमा फल खाने प्रयास गरेँ। तर मलाई यो 3-4 दिनको समयमा आफ्नो गल्ती पुरै तरिकाले महसुस भइसकेको थियो। म दिनमा 100 पल्ट उसको प्रोफाइल हेर्थेँ अनि सोच्थेँ, ऊ यति आफ्नो लक्ष्यमा केन्द्रित भएकी केटी, मैले राम्रोसँग बुझ्नु पर्थ्यो कि यस्तो केटीहरू प्रेमलाई फगत समय नष्ट गर्ने तत्त्व मात्र सम्झिन्छन्। तर मेरो हतारले गर्दा आफ्नो खुट्टामा आफैले बन्चौरा हाने जस्तै भयो। प्रेमिकाको आशमा मैले एउटा भलाद्मी, बुझ्ने अनि भविष्य बनाउन तत्पर रहेकी केटी साथीलाई गुमाएँ। चौथो दिन पनि बित्यो। त्यति बेलासम्म मैले 30-40वटा म्यासेज पठाइसकेको थिएँ सरी लेखेर, तर उसले रिप्लाई गर्नु त परको कुरा सिन समेत गरेकी थिएन। थाहा भएन किन, तर उसले ब्लक चाहिँ गरेकी थिएन। त्यसैले अलिकति आशा चाहिँ बचेको थियो, सायद रिप्लाई गर्छ कि भनेर। तर चौथो दिन बितिसक्दा पनि त्यस्तो केही भएन। पाँचौँ दिन सुरु भयो। बिहान उठेर सधैँ चाहिँ फेसबुक अन गरेँ र उसको इनबक्स हेरेँ, तर कुनै रिप्लाई थिएन। अब हेरेर बस्ने कुरा भएन। फ्रेस भएँ, ड्रेस लगाएर कलेज लागेँ। कलेज जान अगाडि नै एकपल्ट इनबक्स त हेरेँ, तर तबसम्म पनि कुनै रिप्लाई थिएन। कलेज पुगेर पनि बेला बेलामा फेसबुक कोट्याउँथेँ, तर त्यस्तो कुनै फरक पाइनँ मेरो फेसबुकमा। कलेजमा खाजा खान पनि खासै मन लागेको थिएन, एक प्रकारको तनाव थियो। साँच्चै भन्ने हो भने मलाई ऊबाट अब प्रेमिका बन्ने आशा थिएन। यति मात्र चाहन्थे कि उसले मलाई माफ गरोस् र पहिले जस्तै नभए नि बोल्न चाहिँ बोलोस्, तर नै त्यस्तो त केही पनि भएन। साथीहरूले खाजामा समोसा र तरकारी मगाए। खाजा खाइसकेर फेरि कलेज आइयो। दुईटा क्लास लिएँ र एउटा क्लास चाहिँ नपढी कोठामा आएँ। म बिहान कहिले खाना बनाउँदैन थिएँ, भ्याउँदिनँ पनि थिएँ। स्कुलमा गएर क्यान्टिनमा खान्थेँ। कोठामा आएर फ्रेस भएर एकछिन फोन चलाएँ र स्कुलको लागि निस्किएँ। स्कुल नि नजिकै थियो। सुरुमै गएर खाना खाएँ। खाना खाँदै गर्दा पनि 3-4 पटक फोन नहेरेको होइन, तर त्यस्तो मन खुसी हुने कुरा केही भएन। खाना खाएर एसेम्ब्ली भयो, क्लास सुरु भयो अनि पढाउन पनि थालियो। पढाउने बेलामा फोन हेर्ने कुरा त भएन, तर पनि त्यो समयमा उसलाई नसम्झेको भने होइन। एक पिरियड सकिने बित्तिकै फोन हेरेँ, नै म्यासेज आएको थिएन। त्यसपछि एकपछि अर्को गर्दै पिरियड सकिँदै गयो। फोन हेरिरहेँ तर रिप्लाई भने आएन। स्कुल छुट्टी भयो, सरासर कोठामा आएँ। ड्रेस नफेरी फेसबुक हेरेँ, तर फेरि निराश नै हुनु पर्यो। ड्रेस लगाएर सुतेँ एकछिन। 7 बज्न आँटेको थियो, तर खाना बनाएकै थिएन, बनाउन मन नै लागेन। त्यो दिन बाहिरै खाने सोचेँ। 7:30तिर बाहिर निस्किएँ। फोनमा 3% मात्र चार्ज भएकोले फोनलाई कोठामै चार्जमा राखेर गएँ। बाहिर गएर मलाई मनपर्ने होटल प्यासिफिकमा गएर खाना खाएँ अनि 8:30तिर कोठामा आइपुगेँ। कोठामा आइपुग्न साथ फेरि फोन हेरेँ, तर यो पटक म निराश हुन परेन। उसको म्यासेज आएको थियो अनि त्यस्तो चान्चुने हाई हेलो टाइपको म्यासेज नै होइन, सिधा लेखिएको थियो, तपाईँ आफ्नो प्रेम प्रस्तावमा कतिको कमिटेड हुनुहुन्छ? सुरुमा त मैले उसले भन्न खोजेको कुरा के हो त्यो नै बुझिनँ, तर 2-3 पल्ट पढेपछि बल्ल बुझेँ। तर पनि केही नबुझेको जस्तै गरी सोधेँ, मतलब? उसले फेरि तुरुन्तै लेखे, तपाईँले जुन मलाई प्रेम प्रस्ताव राख्नुभयो नि, यसमा कतिको सिरियस हुनुहुन्छ? मजाक मजाकमै त गर्नुभएको होइन नि? यति भनेपछि मैले हतार हतार म्यासेज लेखेँ, मैले तिमीलाई जे पनि भने, जुन प्रेम प्रस्ताव राखेँ त्यसमा म पुरै कमिटेड छु, सिरियस छु अनि यति भन्छु, मैले कुनै पनि मजाक चाहिँ गरेको होइन, म एकदम सिरियस छु। त्यसपछि उसले भने, ठिक छ, हजुरले भन्नुहुन्छ भने म मान्छु, तर तपाईँलाई मैले 3वटा कुरा भन्नै पर्ने हुन्छ। तपाईँको मन दुख्न सक्छ, तर भन्नै पर्ने हुन्छ। सुन्नु, पहिलो कुरा त हजुर मेरो एकदम नजिकको मान्छे हुनुहुन्छ, यत्रो दिनदेखि बोल्नुभयो, साथी बन्नुभयो। म हजुरलाई साथीको रूपमा मन त पराउँछु, तर माया भने गर्दिनँ। मैले हजुरलाई रिजेक्ट गर्ने कुनै कारण छैन। यही आशमा प्रेम प्रस्ताव स्वीकार गर्न आँटेको हो कि कुनै दिन त माया बस्ला। अनि अर्को कुरा के हो भने हाम्रो जात मिल्दैन। म छेत्री, तपाईँ नेवार। मेरो घरमा जात धेरै हेर्छन्, दिदीहरू पनि सबैको जातमै बिहे भएको हो, मेरो नि त्यही हो। यसको मतलब म हजुरसँग बिहे चाहिँ गर्दिनँ भनेको होइन, गर्छु, तर समस्या धेरै हुन्छ। तपाईँ चाहिँ हरेक कदम साथ हुनुपर्छ, पछाडि हट्न पाउनुहुन्न। अनि अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा के भने हजुर मेरो पहिलो प्रेम चाहिँ होइन। फेरि म 11-12 पढ्दा नै मेरो एउटा बोयफ्रेन्ड थियो। अनि समस्या चाहिँ के हो भने मैले हजुरलाई साफ साफ भन्न पर्ने हुन्छ, म भर्जिन चाहिँ होइन। मेरो बोयफ्रेन्डसँग शारीरिक सम्बन्ध भइसकेको छ। अब भन्नुहोस् तपाईँलाई मन्जुर छ कि छैन? अगाडिको दुईटा कुरा त ठिकै थियो, तर जब उसले अन्तिम कुरा भने म जससँग भएँ। ऊ भर्जिन नभएको कुरा सुन्दा हामी जति नै आधुनिक भए पनि कहीँ न कहीँ केटीले अर्कैसँग शारीरिक सम्बन्ध राखेको कुरा थाहा पाउँदा मन खलबलिन्छ नै। मलाई पनि त्यस्तै भएको थियो। मेरो अन्तर्मनबाट त आवाज नै आइसकेको थियो, यो केटी ठिक छैन। तर त्यही बेलामा उसलाई अस्वीकार गर्दा छोटो सोच भएको मान्छे चाहिँ हुन्छ भनेर जबरजस्ती भने, ठिक छ, मलाई मन्जुर छ, तिम्रो यो कुराले मलाई कुनै समस्या छैन, जे होला साथमा भोगौँला, मलाई तिम्रो र मेरो सम्बन्ध मन्जुर छ। मनमा माया नभएको होइन, उसँग सम्बन्ध गाँच्न नचाहेको पनि होइन, तर किन किन मेरो अन्तर्मनबाट एउटा विरोधको आगो बल्यो जब उसले आफू भर्जिन नभएको कुरा मेरो सामु खोली। अब यसो भन्दै गर्दा कुनै व्यक्ति कति पुरातन सोचको अथवा नराम्रो चरित्रको कहलिन्छ त्यो त मलाई थाहा भएन, तर यो दुनियाँमा कुनै पनि केटा अथवा कुनै पनि केटीले अर्कैसँग पहिल्यैबाट शारीरिक सम्बन्ध राखिसकेको जीवन साथी चाहँदैन। आफू पवित्र होस् नहोस्, आफ्नो चरित्र ठिक ठाउँमा होस् नहोस्, तर उसले खोज्ने भनेकै राम जस्तो श्रीमान र सीता जस्तो श्रीमती हो। चाहे आफू रावण जस्तो राक्षस होस् अथवा सुपर्णखा जस्तो राक्षसनी, तर जे भने पनि जस्तो भने पनि मलाई कुनै पनि हालतमा अर्कै केटासँग आफ्नो भर्जिनिटी सेयर गरिसकेको केटी चाहिएको चाहिँ थिएन। त्यति बेला उसलाई हुन्छ भनेको त मात्र उसको सोचबाट नगिर्नको लागि थियो। मैले मनमा नै अठोट गरिसकेको थिएँ, कुनै दिन केही बहाना गरेर सम्बन्ध तोड्नु पर्ला। साँच्चै नै किन केटी मान्छेहरू भर्जिनिटीलाई एउटा सामान्य उपहार स्वरूप लिएका छन्, प्रेमीलाई भन्ने बित्तिकै उसको अन्जुलीमा राखिदिनका लागि? भर्जिनिटी भनेको त उसको पवित्रता हो, चरित्र हो। जमाना जति नै आधुनिक भए तापनि यति विघ्न त हुन हुँदैन झैँ लाग्यो। जसले जेसुकै भनोस्, तर कहीँ न कहीँ यो पनि सत्यता हो कि केटी मान्छेको इज्जत नै उसको भर्जिनिटी हो सायद। अनि मैले सुनेको पनि हो, केटीको इज्जत माटोको गैँटो समान हुन्छ, एकपटक फुटेपछि जोड्न धेरै गाह्रो अथवा असम्भव। उसको म्यासेज आयो, साँच्चै नै मलाई मनैबाट त स्वीकार्नु भएको हो नि? मैले जवाफ दिँदै भने, मनबाट नै हो, किन विश्वास लागेन र? उसले फेरि सोधे, होइन त्यस्तो विश्वास नै नभएको त होइन, तर पनि कुरा त्यस्तै नै हो नि त। फेरि पनि भन्दैछु, यदि हजुरलाई केही गाह्रो लाग्छ भने भन्नुहोला, पछि यही बहानामा मलाई फेरि दुःख दिन छोड्न पाउनुहुन्न। त्यति बेलासम्म मसँग साँच्चै नै कति राम्रो अवसर थियो उसको जिन्दगीबाट सधैँ सधैँको लागि टाढिनको लागि, तर मैले त्यसो गर्न सकिनँ। बरु अझै शब्दमा विश्वासको मात्रा बढाउँदै लेखेँ, तिमी किन यति नराम्रो सोचिरहेछौ? मलाई तिम्रो भर्जिनिटीसँग कुनै लिनु दिनु नै छैन। मैले त केवल तिमीलाई माया गरेको हो। अनि जहाँसम्म सवाल छ तिम्रो एक्स बोयफ्रेन्डको, मभन्दा पहिला को थियो, के थियो, किन थियो मलाई मतलब भएन, तर म हुँदाहुँदै चाहिँ अरू हुन भएन, यति हो। उसले फेरि सोधी, यो त ठिक छ, अनि जातको कुरा नि? मैले फेरि सम्झाउँदै भने, आफै विचार गर, नेपालमा जति पनि बिहे भए जातमै भएको छ र छैन नि, धेरै इन्टरकास्ट पनि भएको छ। अनि यदि उनीहरूले इन्टरकास्ट गर्न सक्छन् भने हामी नि गर्न सक्छौँ नि यार। यदि उनीहरू दुनियाँसँग लड्न सक्छन् भने हामी चाहिँ कहाँ कमजोर छौँ र? दुवैजना पढे लेखेका छौँ, बुझेका छौँ, आफ्नो परिवारलाई कन्भिन्स गर्न सकिहालिन्छ नि। यति हो, म एउटा हातले दुनियाँसँग लड्दै गर्दा अर्को हातमा चाहिँ तिम्रो हात हुनुपर्छ। यदि त्यस्तो भएछ भने जे पनि सम्भव हुन्छ।
त्यसपछि उसले भने, यदि हजुरले यसरी हरेक कुरामा कमेन्ट गर्नुहुन्छ भने त मलाई पनि केही समस्या भएन, तर यति भन्छु बीचमा छोड्न चाहिँ पाउनुहुन्न। त्यसपछि मैले सम्झाउँदै भने, टेन्सन नगर न बाबा, टेन्सन नगर, चाहे जेसुकै होस् तिमीलाई कहिल्यै छोड्ने छैन। त्यो समय मसँग धेरै अवसर थियो सम्बन्ध टुक्र्याउने, तर मै मूर्ख, क्षणिकको लागि उसको नजरमा राम्रो व्यक्ति बन्न म उसलाई फेरि एउटा दलदलमा फसाइरहेको थिएँ। मैले बुझ्न पर्थ्यो ऊ पहिलेबाट यसरी शरीर समेत सुम्पन सक्ने गरी गहिरो सम्बन्धमा बाँधिसकेकी रहेछ। उसलाई फेरि यसरी झुटो मायामा ल्याउन हुन्न थियो, जबकि उसले मलाई बारम्बार सम्बन्धमा बस्न चाहनुहुन्न भने नबसौँ भन्दै थिए। म कति मूर्ख है। सम्बन्धमा बस्न अप्ठ्यारो मानेको पनि मै, सम्बन्धमा बस्न जिद्दी गर्ने पनि मै, अनि सम्बन्धलाई पछि गएर केही बहानामा तोड्नेवाला पनि मै। त्यसपछि उसले भने, एकपल्ट यति ठुलो धोका पाएर पनि हजुरलाई विश्वास गर्ने कोसिस गरेकी छु, सायद विश्वास तोड्नु हुन्न होला। त्यसपछि मैले फेरि भने, तिम्रो पहिलेको सम्बन्ध के थियो कस्तो थियो मलाई थाहा भएन अनि जान्नु पनि छैन, तर यति चाहिँ भन्छु कि अब हाम्रो सम्बन्ध चाहिँ पहिलेको भन्दा धेरै अलग हुनेवाला छ। ढुक्क भएर बस, टाइम पासको लागि होइन, चितामै गएर टुङ्गने छ। उसले लेखे, हस् हजुरको विश्वास गरेँ। मैले केही लेख्न आँटेको थिएँ, फेरि उसको म्यासेज आयो, हस् आफ्नो ख्याल राख्नुहोस्, दिदीले खाना खान बोलाउनु हुँदैछ, म गएँ ल, अहिले आएर बोलाउँला। अनि एउटा कुरा चाहिँ नबिर्सिनु कि तपाईँ अब मेरो बोयफ्रेन्ड हो, अरू केटीहरूसँग बोल्ने होइन। हस् त म अहिले गएँ, खाना खाएर बोल्छु। मैले लेखेँ, हस् छिटो आऊ। ऊ खाना खान गइसकेपछि सोचेँ नबोली सुत्दिउँ कि, फेरि लाग्यो आज अहिले भर्खरबाट त सम्बन्धको सुरुवात भइरहेको छ, अनि फेरि यसरी नबोली सुत्ने हो भने त कहीँ न कहीँ उसलाई शङ्का हुन्छ कि। झन् म उसको नजरमा नराम्रो नबन्नको लागि यत्रो मायाको नाटक गर्दैछु, अनि यति सानोतिनो गल्ती गरेँ भने त झन् उसलाई पक्का शङ्का हुन्थ्यो कि मलाई ऊ भर्जिन नभएर समस्या भइरहेको छ। त्यसैले उसको नजरमा आफ्नो इज्जतलाई कायम राख्नकै लागि भए पनि पर्खिने निर्णय गरेँ। त्यो बेलासम्म फेसबुक स्क्रोल गर्दै बसेँ, घरि टिकटक हेरेँ, घरि युट्युब घिसाएँ। कतै मन नलागेपछि फेरि फेसबुकमै फर्किएँ। केही बेरसम्म अझै न्युज फिड घिसारेँ। त्यत्तिकैमा एउटा नोटिफिकेसन आयो, Ayusha Adhikari send you a friend request. यसो प्रोफाइल खोलेर हेरेँ। प्रोफाइल पिक्चरमा ऊ स्टेजमा बोल्दै गरेको तस्बिर थियो। जिउमा चटक्क परेको कोट प्यान्ट अनि हातमा माइक, साथमा तस्बिर हेर्दा यस्तो लाग्थ्यो कि केही दमदार शब्द बोलिरहेकी छे। अझै उसको प्रोफाइल हेरेँ, त्यस्ता माइक बोकेका स्टेजमा बोलेका फोटोहरू धेरै थिए। सबै हेर्दै हेर्दै गएँ। प्रायः सबै फोटोमा ऊ फर्मल ड्रेसमै थिए, कि कोट प्यान्ट कि सर्ट प्यान्ट यस्तै यस्तै। बल्ल बल्ल एउटा तस्बिर भेटाएँ जहाँ ऊ कुर्ता सुरुवालमा थिए। तल मिति हेरेको दसैँको तस्बिर रहेछ। अझै केही बेरसम्म तस्बिरहरू हेरेँ अनि यसो म्युचुअल फ्रेन्ड हेरेको एकजना पनि थिएन। म सोचमग्न भएँ, को हो यो केटी, किन मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको होला? न मैले व्यक्तिगत रूपमा चिनेको, न त आजसम्म कहिले भेट भएको, न त हामी दुईजनाको फेसबुकमा कोही म्युचुअल साथी छन्, अनि किन मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको होला? अलिअलि डर लाग्न थाल्यो, कतै फसाउन त आँटेको होइन। जमाना एकदम खराब छ। त्यस्तै त्यस्तै समाचार नि आइबस्थ्यो, जहाँ यसरी नै फ्रेन्ड रिक्वेस्ट पठाएर बोल्ने, भिडियो कल गर्ने अनि नाङ्गै हुने अनि कानुनको डर देखाएर पैसा असुल्ने। त्यसैले मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिनँ, तर डिलिट पनि गरिनँ, त्यत्तिकै राखिदिएँ। केही बेरमा समृद्धिको पनि म्यासेज आयो, पर्खिरहनु भएको छ कि सुत्नु भइसक्यो? मैले रिप्लाई गरिहालेँ, अब गर्लफ्रेन्डले भनेपछि पनि कहीँ सुत्छु होला र। उसले हाँसेको इमोजीसहित म्यासेज पठाई, हा हा हा, हजुर त अब मेरो बोयफ्रेन्ड पो हो त है, बिर्सेको मैले त। मैले पनि हाँसेको इमोजीसहित लेखेँ, अबुई मलाई चाहिँ सम्झिनु भनेर आफैले बिर्सने। तब उसले उताबाट भने, सरी बोयफ्रेन्ड हजुर सरी। मैले पनि मजाक गर्दै भने, पहिलो गल्ती भएर माफ गरिदिएँ मैसाब, तर बारम्बार यस्तो गल्ती स्वीकार्य हुने छैन। उसले रिप्लाईमा हाँसेको इमोजी पठाई। म केही लेख्न आँटेको थिएँ, तुरुन्तै उसको अर्को म्यासेज आयो, एउटा कुरा भनौँ। मैले टाइप गर्दै गरेको म्यासेज काटेर लेखेँ, अँ भन न के कुरा हो? उसले भने, मैले सोचेको थिएँ भर्जिनिटीको कुरा सुनेर हजुरले मलाई एक्सेप्ट गर्नुहुन्न होला। तब मैले लेखेँ, छ्या के बारम्बार भर्जिनिटी भर्जिनिटी भनिरह हो, भइगयो त अब। तिमीले नि त्यो कसैको मायामा परेर विश्वास गरेर भरोसा गरेर बिहे गर्ने सपना सजाएर गरेको होला। अब केही समस्याले सम्बन्धमा दरार आयो भने त्यसमा तिम्रो के दोष? अनि जहाँसम्म रह्यो मेरो कुरा, मैले पहिले भनिसकेँ, मभन्दा अगाडि तिम्रो को थियो के थियो मलाई केही फरक पर्दैन। कुरा यति हो कि म हुँदा हुँदै चाहिँ अरू कोही हुनु भएन। हुन त मेरो मनमा अर्कै कुरा थियो, तर बाध्यताले गर्दा नै मैले अर्कै भन्न पर्यो। तब उसले भने, तपाईँलाई थाहा छ, तपाईँभन्दा अगाडि पनि मलाई दुईजना केटाहरूले प्रपोज गरेका थिए, तर मैले यही कुरा भन्दा दुइटैले हुन्न भनेका थिए। सोचेको थिएँ तपाईँले नि त्यस्तै गर्नुहुन्छ होला, तर तपाईँ त अर्कै निस्कनु भयो। खुसी लाग्यो, हजुरले मभित्र खोट हुँदा हुँदै पनि मलाई स्वीकार्नु भएको छ। तपाईँ ढुक्क हुनुहोस्, जिन्दगीमा जस्तो अवस्था आए पनि म हजुरको हात छोड्ने छैन, हजुरको साथ छोड्ने छैन। जस्तै समस्या आए नि हजुरसँगै डटिरहनेछु। किन किन त्यो समयमा उसका त्यस्ता शब्दहरू सुनेर मुटुको एउटा कुनामा चसक्क बिज्न पुग्यो। फेरि एकपल्ट आफैलाई प्रश्न सोध्न बाध्य भएँ, कतै मैले मायाको नाटक गरेर गल्ती त गरिरहेको छैन। उसको विगत जे भए पनि यति बेला उसको मन निकै नै स्वच्छ र पवित्र छ। अनि यति पवित्र मनसँग मायाको नाटक गरेर मैले साँच्चै नै ठुलो गल्ती गरिरहेको छु। अनि फेरि कसैलाई शरीर सुम्पँदैमा अपवित्र हुने पनि त होइन। उसको त्यस्तो कुरा सुनेर त्यो अवस्थामा मैले thank you भन्दा बाहेक केही भन्नै सकिनँ। अझै केही समयसम्म हामी बोली नै रह्यौँ। 11:30 बजेको थियो होला। उसले भने, सुन्नुहोस् न, बिहान छिटो उठेर कलेज नै जानु छ, अब सुतौँला, भोलि बोलौँला। मैले केही प्रतिकार नगरी भने, हस् हुन्छ, गुड नाइट, आफ्नो ख्याल राख, भोलि कुरा गरौँला। उताबाट रिप्लाई आयो, हस् हुन्छ, गुड नाइट। मैले पनि लेखेँ, ओके गुड नाइट। केही बेरमा उसले फेरि लेखे, एउटा कुरा भनौँ। मैले भने, भन न। उसले फेरि भने, अप्ठ्यारो नमान्नु है। मैले भने, हस्। अनि उसले भने, सुन्नु न, कुरा के भने नि, I love you. मलाई जे लागेको थियो त्यही नै आयो म्यासेज। रिप्लाई गर्न त मन थिएन, तर फेरि अब त्यही त नराम्रो सोच्ने हो कि भनेर भनिदिएँ, लभ you to. त्यसपछि उसले भने, हस् अब चाहिँ गुड नाइट ल। मैले भने, हुन्छ गुड नाइट। उसले फेरि लेखिहाले, सुन्नुहोस् न अर्को एउटा कुरा। मैले फेरि भने, भन न। उसले फेरि भने, नराम्रो नसोच्नु ल। मैले जवाफ दिएँ, सोच्दिनँ, भन न के कुरा हो। उसले भने, म तपाईँलाई के भनौँ? मैले भने, के भनौँ मतलब? उसले लेखी, भन्न खोजेको हजुरलाई बेबी भनौँ कि जान भनौँ कि साना भनौँ कि के भनौँ? मैले हाँसेको इमोजीसहित लेखेँ, हजुरलाई जे मन छ त्यही भन्नुहोस्। उसले लेखे, तपाईँ भन्नु न के भनौँ? मैले लेखेँ, अब मलाई खासै थाहा छैन, हजुर नै भन्नुहोस् न के भनौँ। उसले भने, हस् त्यसो हो भने म हजुरलाई साना भन्छु है, बेबी भन्न त कस्तो लाग्छ। मैले भने, हुन्छ। त्यसपछि उसले भने, हस् अब चाहिँ पक्का गुड नाइट ल। मैले नि भने, हस् हजुर गुड नाइट। उसले फेरि भने, अनि सुन्नुहोस् न अब अन्तिम कुरा ल। मैले भने, हस् भन न। त्यसपछि उसले भने, लभ you साना। मैले फेरि लेखेँ, लभ you to हजुर। त्यसपछि उसको र मेरो कुरा झन् झन् बढ्न थाल्यो। उसँग केही दिन मायाको नाटक गरेर छोड्छु भनेर जोडेको सम्बन्ध 3 महिना बितेको थाहा नै भएन। वास्तवमा म हरेक दिन छुट्ने बहाना कहाँ पाइन्छ सोचेर बोल्ने गर्थेँ, तर उसले कहिले पनि त्यस्तो छुट्ने बहाना नै दिएन मलाई। बरु अझै आफ्नो नजिक नजिक बनाउन थाली। म पनि उसको मिठो मिठो कुरा र मासुमेतले गर्दा झन् झन् नजिक जान थालेको थिएँ। साँच्चै नै भन्ने हो भने म बिस्तारै बिस्तारै उसलाई निस्वार्थ रूपमा माया गर्न थालेको थिएँ। मलाई सुरुमा धेरै नै समस्या थियो उसको भर्जिनिटीसँग, तर मन यसरी बदलियो कि लाग्न थाल्यो भर्जिनिटी त केवल शरीरको एउटा पाटो मात्र हो, वास्तवमा माया त मनसँग हुन्छ, मुटुसँग हुन्छ। मलाई उसको अतीतसँग धेरै नै समस्या थियो सुरु सुरुमा, तर अब लाग्न थाल्यो अतीत, वर्तमान, भविष्य त के पो हो र, समयको एउटा गाँठो न हो। सायद मेरो मनमा यस्ता ख्यालहरू पलाउनुको पछाडि एउटा कारण यो पनि थियो कि साँच्चै नै म उसलाई माया गर्न थालेको थिएँ। अनि अब उसँग केही समयको लागि मायाको नाटक गरेर सम्बन्ध तोड्ने योजना पुरै तरिकाले रद्द भइसकेको थियो। म अब केवल उसँग सम्बन्ध निभाउन चाहन्थेँ। हामी बीचमा झन् पहिलेभन्दा धेरै नै कुरा हुन थाल्यो।
बिहान बेलुका त भरपुर हुन्थ्यो नै, तर अब त दिउँसो काममा पनि फुर्सद मिल्न साथ म्यासेज गरिहाल्थेँ। पहिले पहिले फोन आउँदा काटिदिने मान्छे अहिले त कहिलेकाहीँ आफै कल गरेर बोल्ने पनि गर्थेँ। ऊ मेरो लागि आफ्नो कामभन्दा पनि जरुरी भइसकेकी थिए। यति धेरै माया लाग्न थालेको थियो मलाई उसको। अब त सायद म उसँग छुट्न चाहन्नथेँ, चाहे हाम्रो सम्बन्ध राम्रो होस् या त नहोस्। हाम्रो कुरा भएको पनि लगभग 7-8 महिना भइसकेको थियो अनि साँच्चै नै पुरै रूपमा एकअर्काप्रति हामी कमिटेड पनि भइसकेका थियौँ। एक दिन उसले मलाई म्यासेज गर्दै भने, सुन न, म घर जानुपर्ने भयो, जाने भए जाउँ मसँग, गुल्मी घुमेर आउँला। मैले आत्तिँदै सोधेँ, कहाँ तिम्रो घर? उसले जवाफ दिँदै भने, घर त अहिले नै लैजान मिल्दैन, मार्नुहुन्छ मलाई। हजुर गुल्मी बजारमै बस्नु कोठामा 1-2 दिन म घरै जान्छु अनि त्यति बेला भेट्ने घुम्ने गर्नुपर्छ, हुँदैन र? मैले अलि जिस्किँदै भने, अब घर नै नलाने हो भने त के जानु र, घर लैजाने हो भने पो यहाँबाट यति टाढा यात्रा गरेर जानको मजा। उसले भने, घर लैजान मन नभएको त कहाँ हो र, तर मार्नुहुन्छ मलाई, बिस्तारै लगाउला न, हुन्न? मैले सोधेँ, हुन त हुन्छ, तर एक्लै जाने हो र तिमी यहाँबाट? उसले भने, एक्लै जाने हो, अरू भएको भए कहाँ तिमीलाई जाउँ भन्थ्यो होला र। मैले भने, ए भइगयो त, त्यसो भए जाउँ न त मसँगै आइ। यत्रो महिना भइसक्यो, अहिलेसम्म भेट पनि भएको छैन, अब भेट पनि हुन्छ अनि घुम्न पनि पाइन्छ। तब फेरि उसले भने, हस् हुन्छ, म आउने गाडी सिधै गुल्मीको हो, हजुर चितवन नै बस्नुहोला, म बेलुका 5-6 बजे यहाँबाट हिँड्छु, राति 10-11 बजे चितवनमा गाडी आइपुग्छ, त्यहीँबाट चढ्नुहोला है। राति 10-11 बजेसम्म बस्न त गाह्रै हो, तर नि भने, हस् हुन्छ, तर जाने चाहिँ कहिले हो नि? उसले जवाफ दिँदै भने, पर्सि। मैले पनि म्यासेज लेखेँ, हस् हुन्छ, जाउँला त्यसो हो भने। हेर्दा हेर्दै हाम्रो पहिलो भेट हुने दिन पनि आयो। मैले 3 दिनको लागि स्कुलमा छुट्टी मागेको थिएँ, तर पनि पुग्छ जस्तो चाहिँ लागेको थिएन। सोचेँ पुगे पुग्छ, नपुगे फेरि फोन गरेर छुट्टी मागौँला। जाने दिन बिहानै उसले मलाई म्यासेज गरी, धेरै कपडाहरू नबोक है, तिम्रो लागि मैले केही लिएको छु। मैले नि भने, हस् हुन्छ। अनि फेरि उसले भने, कस्तो खुसी लागेको छ कि अब आज राति पहिलो भेट हुन्छ हाम्रो। किन किन त्यो निर्जीव शब्दमा समेत म उसको उत्साह महसुस गरिरहेको थिएँ, तर त्यो उत्साह उसैको आवाजमा सुन्न मन लाग्यो। त्यसैले भने, कल गरौँ अहिले। उसले तुरुन्तै नकार्दै भने, नै नै हुँदैन, दिदी यहीँ हुनुहुन्छ। मैले भने, एकछिन बाहिर जाऊ न त, मिल्छ भने। उसले भने, नै अहिले त मिल्दैन, मिल्ने भयो भने म आफै कल गर्छु है। मैले जवाफ दिएँ, हस् हुन्छ। अनि उसले सोधी, तिम्रो कोठा बसपार्कदेखि कति टाढा छ नि? मैले भने, धेरै टाढा होइन, यस्तै 15-20 मिनट। उसले भने, त्यसो भए ठिक छ, तिमीलाई पनि गाह्रो नहुने रहेछ, 10, 10:30तिर बस पार्कमा आएर बस्यौ भने ठिक्क हुन्छ, यस्तो जाडोमा धेरै कुर्नु पनि पर्दैन। मैले नि भने, त्यही नै गर्ने सोच्दै हो म पनि। उसले फेरि भने, ल ल त्यस्तै नै गर, अनि सुन, ज्याकेट चाहिँ चितवनको जाडो थाम्न मिल्ने लगाऊ है, गुल्मीको जाडो थाम्न मिल्ने ज्याकेट मैले लिएको छु तिम्रो लागि। मैले फेरि जवाफ दिँदै भने, हस् हुन्छ। त्यसपछि फेरि उसले तुरुन्तै सोधी, अनि साँच्ची सुन न, तिम्रो खुट्टामा कुन साइजको जुत्ता हुन्छ? बुझिहालेँ, उसले मेरो लागि जुत्ता पनि किन्न आँटेकी रहेछ। त्यही पनि केही नजानेको झैँ गरी सोधेँ, किन र? उसले भने, किन हुनु नि पग्लु, किन्नको लागि। मैले भने, खै थाहा नै छैन यार, त्यस्तो हेर्दिनँ म। त्यसपछि उसले भने, ठिक छ, त्यसो भए म अड्कल गरेर ल्याइदिउँला। मैले जवाफ दिँदै भने, हस् हुन्छ। तर त्यति नै बेला मेरो मनमा एउटा प्रश्नले दस्तक दियो, ऊ कस्तो खालको केटी हो यार, पहिलो भेटमा सजाउनको लागि केही सजावटको उपहार, कार्ड अथवा अरू भिन्नै किसिमको उपहार पो दिन्छन्, तर उसले त ज्याकेट, भेस्ट, जुत्ता दिने कुरा गर्छे। फेरि यो सब कुराहरू त्यति सस्तोमा पनि पाइन्न, कहाँबाट किन्छे बिचरीले, न काम गर्छे, काठमाडौँमा पनि दिदीकोमा बसेकी छे। यहाँ यो पलबाट उसको लागि माया अझै बढेर आयो, किनकि जहाँसम्म मेरो अड्कल छ, पक्कै पनि उसले आफूले बचत गरेको पैसाले मेरो लागि यो सब किन्दै थिए। अनि फेरि मन खुसी भयो, साँच्चै नै कति धेरै व्यवहारिक केटी। तर उसका यी सब कुराहरूले मेरो मनमा दबाब पनि सिर्जना गरिरहेको थियो। उसले यति धेरै उपहार दिएपछि भनेको मैले पनि केही न केही त दिन त अवश्य पनि पर्थ्यो। समस्या त्यस्तो पैसाको थिएन, तर दिने चाहिँ के?
कपडा दिउँ भने कतै मैले दिने भएर दिएको भनेर सोच्ने पो हो कि भनेर दिन मन लागेन। अब दिउँ त के? फेरि सोचेँ केही सामान्य मायाको प्रतीक झल्काउने केही सजावटका सामग्री दिउँला, बरु कपडा नै दिन परे अर्को भेटमा दिउँला। तर किन्ने समय मसँग थिएन। स्कुल जाने बेला भएको थियो। मैले छुट्टी भोलिपल्टबाट मात्र मागेको थिएँ। गुल्मी जाने दिन स्कुल जान्छु भनेर सोचेको थिएँ। सोचेँ स्कुलबाट फर्किएपछि किन्न पर्ला नारायणगढ बजारतिर। अनि फेरि उसको म्यासेज आयो, सुन न, म दिदीसँग एकछिन बजार जान लागेको, घर लैजाने सामान किन्न, अहिले आएर कल गर्छु है। मेरो पनि स्कुल जाने बेला हुन लागेको थियो, त्यसैले भने हस् हुन्छ। उसले म्यासेज गरी, हस् baby, love you so much, excited to meet you. मैले पनि जवाफ दिँदै भने मिटु। उसले म्यासेज गरी, लभ युको रिप्लाई खै त? मैले रिप्लाई गर्दै लेखेँ, लभ you to मेरी जान। दिउँसो स्कुलमा धेरै साथीहरूले सोधेका त हुन् किन 3 दिनको छुट्टी लिएको भनेर, तर केटीसँग घुम्न जान लागेको भनेर भन्न अलि अप्ठ्यारो लाग्यो, त्यसैले अरू नै बहाना बनाएर टारिदिएँ। स्कुल छुट्टी भयो, सधैँ त सरासर कोठा जान्थेँ, तर त्यो दिन गइनँ, डाइरेक्ट नारायणगढ बजार लागेँ। समृद्धिको लागि केही त किन्नै पर्थ्यो। उसले मेरो लागि त्यति धेरै कुराहरू किन्दै गर्दा मैले केही नलगी नै गएँ भने अलिकति अप्ठ्यारो नै हुन्थ्यो। हुन त उसले मबाटै केही पाउने आशमा मेरो लागि केही किनिदिएको त पक्कै होइन होला, तर पनि उसले दिएपछि मैले पनि दिन त पर्थ्यो नै। तर के चाहिँ किन्ने त भनेर मनमा अलि ठुलै द्वन्द्व चलिरहेको थियो। कपडा दिउँ भने उसले पनि दिँदै नै थिए, फेरि मैले पनि दिँदा उसले दिएको भएर मात्र दिएको जस्तो हुन्छ भनेर दिएन। अनि फेरि सोचेँ के दिउँ त। बजारको यसो वरिपरि हेरेँ, तर त्यस्तो गिफ्टको जस्तो पसल कतै पनि देखिनँ। त्यही भएर अलि माथि हिँड्दै गएँ। एक्लै थिएँ, त्यही भएर कानमा इयरफोन लगाएर गीत सुन्दै हिँडिरहेको थिएँ। त्यतिकैमा दायाँपट्टि एउटा सानो पसल देखेँ गिफ्टको। राम्रो राम्रो कुराहरू बाहिर सजाएर राखेको रहेछ। त्यतैतिर गएँ। यसो सबैतिर हेरेँ, आँखालाई लोभ्याउने खालको कुनै त्यस्तो चिज नदेखे पनि एउटा राधाकृष्णको मूर्तिमा भने आँखा र मन दुवै अडियो। धेरै मन पर्यो। हातमा लिएर फेरि हेरेँ, साह्रै मन पर्यो। अनि सोधेँ, यसको दाम कति हो? जवाफ आयो 1100। त्यस्तो खासै महँगो लागेन। अनि फेरि सोधेँ, बलियो त हुन्छ नि यो? उसले फेरि भन्यो, एकदम बलियो, ढुक्क हुनुहोस्। अनि भने, हस् हुन्छ, त्यसो हो भने एउटा प्याक गरिदिनुहोस्। उसले हत्तनपत्त एउटा राम्रो गिफ्टको ऱ्यापिङ पेपरमा प्याक गरिदियो। मैले भने बमोजिम। प्राय अरू सामानहरू किन्दा दाम घटाउने बानी थियो, तर त्यो किन्दा घटाइन। लाग्यो उसको लागि पहिलो उपहार हो, के मोलभाउ गर्नु। त्यही भएर जति भनेको त्यतिमै किनिदिएँ। त्यो किनेर नि अझै चित्त बुझेन, केही किनौँ किनौँ जस्तो लाग्यो। उसले त्यति धेरै उपहार दिँदै थिए, म अब एउटा मूर्ति बोकेर नि के जानु र। अनि अझै अगाडि बढेँ, तर त्यस्तो मनलाई लोभ्याउने केही पनि पाइनँ। अनि सोचेँ, ठिक छ, पहिलो भेटमा यति दिँदै गर्छु, अर्कोपल्ट भेट्दा केही राम्रो दिउँला। अनि त्यसपछि म कोठातिर लागेँ। फर्किँदै गर्दा समृद्धिले फोन गरी रिसिभ गरिहालेँ। उताबाट आवाज आयो, के गर्दैछौ? मैले भने, स्कुलबाट घर जाँदैछु, अनि तिमी नि? उसले भने, म तयार भइसकेँ, अब बस पार्क जान लागेको। मैले भने, ल ठिक छ, त्यसो भए राम्रोसँग आऊ ल। उसले भने, हस् हुन्छ। त्यही भन्न फोन गरेको, अहिले बाई ल, बस चढेपछि कल गर्छु। मैले पनि जवाफ दिँदै भने, हस् हुन्छ, बाई। बेलुकाको यस्तै 6:30 भएको थियो। समृद्धिले कल गरी हत्तनपत्त रिसिभ गरेँ। उताबाट आवाज आयो, ल है त बसमा चढिसकेँ म, अब 5-10 मिनटमा बस यहाँबाट हिँड्छ। मैले भने, हस् हुन्छ। उसले फेरि भने, सुन तिमी खाना खाएर आउनु है। मैले जवाफ दिएँ, हस्। उसले भने, के हस् हस् मात्र भने हो भने बोल्ने मन नलागेको जस्तो। मैले हाँस्दै भने, त्यस्तो होइन के, सुन त, अनि तिमी चाहिँ के खाएर आउँछौ नि? उसले जवाफ दिए, मैले त मजाले खाना खाजा खाएर आइसकेको हो, मेरो टेन्सन नगर, आफू चाहिँ मजाले खाएर आऊ। मैले नि भने, हस्। उसले फेरि झर्किँदै भने, फेरि हस्, ल ल भाइ, तिमीलाई बोल्ने मन छैन रहेछ। मैले फेरि हाँस्दै सम्झाउँदै भने, ए मेरी आमा, त्यस्तो होइन के यार, अब केही घन्टामा भेटिहालिन्छ नि, जति बोल्नु छ भेटेरै बोल्नु भनेर पो हो त। उसले अलि शान्त हुँदै भने, अझ। मैले फेरि भने, के अझ नि, त्यही नै हो कुरा।
उसले भने, ल ल अहिले भाइ ल, दाईको फोन आयो, बस हिँडेपछि तिमीलाई कल गर्छु। मैले पनि भने हुन्छ, अनि म पनि कल गर्दै गरौँला। उसले त्यसपछि फोन राखी। त्यसपछि यसो सोचेँ, खाना कोठामै बनाऊ कि बाहिर खाउँ? कोठामै बनाऊ भने भाँडा माझ्नुपर्छ, अनेक तनाव, बरु बाहिर खान्छु सोचेँ। अनि त्यति नै बेला मोबाइलको चार्जमा आँखा गयो। जम्मा 57% रहेछ। हत्तनपत्त मोबाइल चार्ज लगाएँ। एकछिन बाहिर निस्कन मन लाग्यो, त्यसैले मोबाइल चार्जमै छोडेर बाहिर निस्किएँ। जाडो थियो, ज्याकेट लगाएको थिएँ। नजिकै महाकालेश्वर मन्दिर थियो, त्यहीँ जाने सोचेर निस्किएँ। मन्दिर पुग्दा त्यति धेरै मान्छेहरू थिएनन्, त्यस्तै 25-30 जना। सुरुमै मन्दिर गएर दर्शन गरेँ, यात्रा फलिफापको लागि कामना गरेँ अनि यता फर्किएर चौतारामा बसेँ। त्यहाँ एउटा केटा थियो, हातमा गिटार बोकेर मोबाइलमा खै के हेर्दै गिटार बजाउँदै गीत गाउँदै पनि थियो। कति मजाले गाइरहेको थियो, साह्रै मन पर्यो। परेलीमा लुकाइराखन भन्ने गीत गाइरहेको रहेछ। केही बेर सुने, साह्रै नै मजा लाग्यो। किन किन नाम सोध्न मन लाग्यो। उसले आफ्नो नाम रिजन मगर बतायो। ल ल फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँछु है भनेर निस्किएँ। अनि एकछिन नजिकैको ग्राउन्डमा गएँ। धेरै अन्ध्यारो भइसकेकोले गर्दा खासै कोही पनि खेलेका थिएनन्। प्रायः सबैजना खेलिसकेर ग्राउन्डको छेउमा सबैजना गफ गरेर बसेका रहेछन्। एकछिन त्यहीँ बसिराखेँ, खासै कोही चिनेको थिइनँ। एकछिनपछि अल्छी लाग्न थाल्यो अनि त्यसपछि कोठामा फर्किएँ। झट्ट मोबाइल हेरेँ, अगाडि नोटिफिकेसन थियो, Ayusha Adhikari sent you a message. किन किन त्यो नामको नोटिफिकेसन पहिले पनि कतै देखेको जस्तो लाग्यो। फोन अनलक नगरी नै सोचेँ, को चाहिँ हो त? झट्ट याद आयो, लगभग 7-8 महिना पहिले उसले म्यासेज गरेकी थिए। एकछिन बोलेका पनि थियौँ, तर 1-2 दिन बोलेपछि किन किन ऊ बोल्नै छोडेकी थिए। म पनि समृद्धिसँगको सामिप्यताले गर्दा उसलाई वास्ता नै गरिनँ। त्यत्तिकै बोलचाल बन्द भएको थियो। सोचेँ, यत्रो महिनापछि किन म्यासेज गरी होला त? यसो म्यासेज खोलेर हेरेँ, सिर्फ हाई लेखिएको थियो। मैले पनि जवाब स्वरूप लेखेर पठाएँ, हेलो। आयुषाले फेरि म्यासेज गरी, अनि हजुर के गर्दै हुनुहुन्छ आजकल? धेरै भयो हजुरसँग नबोलेको पनि, सन्चै त हुनुहुन्छ। मैले पनि लेखेर पठाएँ, ठिकै छु म त, अनि हजुरको खबर के छ नि? उसले लेखी, मेरो नि ठिक छ, अनि हजुर त एक्कासी बोल्न छोड्नु भयो नि, किन हो र? मैले पनि भने, सायद हजुरले बोलाउन पो छोडेर हो कि। उसले हाँसेको इमोजीसहित पठाई, सायद हुन सक्छ। अनि के गर्दै हुनुहुन्छ नि आजकल? मैले लेखेर पठाएँ, त्यही हो, पहिलेको जस्तै पढ्ने पढाउने त हो। उसले फेरि भने, अनि कता हुनुहुन्छ नि? मैले जवाफमा लेखेँ, चितवनमा छु, अनि हजुर नि? उसले भने, म त बुटवलमा छु। मैले भने, अनि के गर्दै हुनुहुन्छ आजकल? उसले भने, यस्तै हो, पढ्ने अनि कन्सल्टेन्सीमा काम गरिरहेको छु रिसेप्सनमा। मैले लेखेँ, ए त्यसो भए राम्रै भइरहेको रहेछ काम। उसले भने, अँ ठिकै छ अहिलेसम्मको लागि त। मैले सोधेँ, अनि आज एक्कासी कसरी म्यासेज गर्नुभयो नि? उसले भने, खै थाहा भएन हौ, तर म्यासेज गर्न मन लाग्यो। मैले सोधेँ, ए ठिक छ, अनि सुन्नुहोस् न, उताबाट म्यासेज आयो। अँ भन्नुहोस् त। मैले लेखेँ, म अहिले अलि बिजी छु, हजुरलाई पछि म्यासेज गर्छु है। उसले भने, हस् हुन्छ। लगभग रातिको 9 बजेको थियो। मैले खाना खाएर नै आइसकेको थिएँ। यो बिचमा 3-4 पल्ट समृद्धिलाई कल गर्न खोजेँ, तर खै किन लाग्दै लागेन। यस्तै 9:30तिर उसको कल आयो। रिसिभ गर्न साथ उसले भने, कहाँ छौ? मैले भने, कोठामै छु। उसले भने, बस पार्कमा आएका छैनौ? मैले भने, नाइ छैन। किन अहिले आइहाल्ने हो र? उसले भने, होइन अहिले नै त पर्दैन, भर्खर त मुगलिन आइपुग्न लागे, लाग्छ अझै टाइम। मैले भने, मुगलिन आइपुग्न लागे रे? आइपुग्न लागेछौ त अब अनि? उसले भने, आइपुग्न लागे भन्दा नि लाग्छ होला हौ अझ 20-25 मिनट। मैले भने, ए ठिक छ त्यसो भए त मुगलिन आइपुगेपछि कल गर है, अनि म यहाँबाट हिँड्छु। उसले भने, हस् हुन्छ। त्यसपछि कल राखेर म फेरि एकपल्ट आफ्नो ब्याग चेक गर्न थालेँ। के के सामान राखिएको छ, के के छुटेको छ सब हेर्न थालेँ। चार्जर, इयरफोन अनि अरू अरू सामानहरू पनि हेर्न थालेँ। सबै सामानहरू रहेछ। यस्तै 10 बजेतिर फेरि उसको फोन आयो अनि भने, सुन न, म मुगलिन कटेँ है त। मैले भने, हस् त्यसो भए म पनि हिँड्छु अब यहाँबाट। उसले भने, हस् हुन्छ। यति भनेर म पनि तयार हुन थालेँ। रातिको समय त्यस्तो चिटिक्क पर्न त आवश्यक थिएन। तयार भइसकेपछि ब्याग बोकेँ र बाहिर निस्केँ।
ढोकामा ताला लगाइसकेर बाटोमा निस्किएँ र हिँडेँ बस पार्कतिर। कानमा इयरफोन लगाएको थिएँ अनि गीत बजिरहेको थियो। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको। बस पार्क पुगेँ अनि उसलाई कल गरेँ, कल नै लागेन। लाग्यो जङ्गलको छेउछाउतिर आइपुग्यो होला। प्राय यस्तै नै हुन्छ यात्रा गर्दा, कहिले जङ्गल त कहिले नेटवर्क नभएको ठाउँतिर आइपुग्दा कल नै लाग्दैन। त्यसैले त्यस्तो धेरै केही सोचिनँ। त्यति बेला मनमा एउटा अचम्मको उत्सुकता चाहिँ थियो। यत्रो महिनाबाट सम्बन्धमा बाँधिएको मान्छेसँग पहिलोपल्ट भेट्दै थिएँ। हाम्रो यो भेट पनि अरूभन्दा निकै नै अलग थियो। प्राय प्रेमिल जोडीहरू पहिलोपल्ट कुनै पार्क, होटल, रेस्टुरेन्टतिर भेट्छन्। हामी चाहिँ बसमा भेट्न आँटेका थियौँ, त्यो पनि नाइट बस। सोचिरहेको थिएँ उसँग भेटेपछि कसरी कुरा सुरु गर्नुहोला, के भनेर कुरा सुरु गर्नुहोला। ऊ त यति धेरै राम्री छ, कतै मेरो अनुहार देखेर नराम्रो रहेछ भन्ने पो हो कि। यस्तै यस्तै नचाहिँदा कुराहरूले मन ओगटेर बसेको थियो। घडी हेरेँ, 10:30 भएको रहेछ। फेरि कल गर्न खोजेँ तर लागेन। फेरि दोहोऱ्याएर गरेँ तर पनि लागेन। अनि म्यासेज चाहिँ गरिराखेँ, कहाँ आइपुग्यौ? म्यासेज डेलिभर नै भएन, सायद नेटवर्क थिएन उसको फोनमा। त्यतिकैमा नजिकै एकजना पुलिस आउँदै गरेको देखेँ। डर त लागेन, तर नि मैतिर आएको देखेर अलिकति हताश चाहिँ भएँ, किन आएको होला भनेर। पुलिसले भन्यो, भाइ यता किन हो राति राति? मैले फटाफट जवाफ दिएँ, बस पर्खिएको। फेरि भन्यो, कहाँ जान लागेको हो र? मैले जवाफ दिएँ, गुल्मी। उसले फेरि सोध्यो, गुल्मी कुन ठाउँ नि? अब मलाई थाहा नै थिएन कुन ठाउँ कहाँ जाने हो, कताबाट जाने हो, केही थाहा थिएन। त्यही भएर केही बोल्नै सकिनँ। अलि चर्को आवाजमा फेरि सोध्यो, गुल्मी कुन ठाउँ भाइ, त्यो पनि यति राति, दिउँसो किन नगएको? तब मैले सबै भने, काठमाडौँबाट साथी आउँदैछ, उसँगै जाने हो, उसको घर नै गुल्मी हो, त्यही भएर। फेरि सोध्यो साथीको नाम। हतारमा नाम फुत्त निस्कियो, समृद्धि। तब अलि हाँस्दै भन्यो, साथी कि अरू नै हो भाइ? म केही बोलिनँ। त्यसपछि दाइ जस्तै गरी सम्झायो, ल ल जमाना खराब छ, आफू पनि जोगिने अरूलाई पनि जोगाउने। मैले हस् भने। हिँड्नै लागेको थिएँ। फेरि भन्यो, यहाँ यति राति पकेटमारहरू चोरहरू डुलिरहेको हुन्छ, बरु यता आऊ बस हामीसँगै, गाडी आएपछि चढे भइगयो नि। मैले हतार हतार भने, होइन सर पर्दैन, अब आउने बेला हुन लाग्यो। उसले फेरि भन्यो, त्यही नै आएर बस। मैले फेरि भने, होइन सर ठिक छ, अब आउँछ होला। त्यसपछि भन्यो, ल ल हामी यहीँ छौँ, केही गाह्रो भएमा याद गर्नु। यति भनेर पुलिस त्यहाँबाट गयो। मनमा के आयो भने हामी जसरी पुलिसहरूलाई दुश्मन जस्तै ठान्छौँ, डराउँछौँ, त्यस्तो गर्न आवश्यक छैन होला सायद। उनीहरूले पनि त आफ्नै काम त गरिरहेका हुन्, सम्मान गर्नुपर्छ अनि बुझ्ने प्रयास पनि गर्नुपर्छ, सब सही हुन्छन्। त्यसपछि मैले फेरि समृद्धिलाई फोन गरेँ। यसपटक उसको फोन स्विच अफ भनेर आयो। किन किन त्यसपछि निकै बेचैनी र टेन्सन लाग्न थाल्यो। मुगलिन आइपुगे भनेको अघि नै हो, अनि अब भेटिने बेलामा फोन स्विच अफ। कतै कतै मनमा शङ्का पनि पो लाग्न थाल्यो, कतै समृद्धिले मसँग कुनै प्रकारको छलकपट त गरेको होइन, साँच्चै नै मलाई माया गर्छ कि सिर्फ नाटक हो। फेरि लाग्यो नाटक हुन्थ्यो भने त कहाँ 8-8 महिनासम्म यसरी बोलेर बस्थ्यो होला र। फेरि सोचेँ कतै उसलाई केही गाह्रो त भएन, जमाना साँच्चै नै खराब छ, कतै ऊ कुनै प्रकारको अप्ठ्यारोमा त परेन, कतै उसलाई मेरो अथवा अरू कसैको सहयोगको आवश्यकता परेन। अघिसम्म शङ्का लागेको थियो, अब डर लाग्न थाल्यो, साँच्चै नै कतै उसलाई बाटोमा कसैले केही त गरेन। अझ मन आत्तिन थाल्यो, के भयो होला, कस्तो भयो होला। मनमा अघि पुलिसले भनेको कुराहरू याद आयो। उहाँले भन्नुभएको थियो केही गाह्रो भएमा सम्झनु। कतै गएर भनौँ कि जस्तो लाग्यो। फेरि सोचेँ एकछिन पर्खिन्छु, कतै केही भइ पो हाल्छ कि। अनि 10 मिनटसम्म लगातार उसलाई कल गरिरहेँ, तर फोन स्विच अफ मात्र आयो। अब त झन् मन धेरै नै आत्तिन थाल्यो। म पक्का भएँ केही न केही नराम्रो त जरुर नै भएको छ। अब चाहिँ सोचेँ गएर पुलिसलाई भन्नै पर्छ। म हिँडिसकेको थिएँ। अलि अगाडि पुगेपछि एउटा नयाँ नम्बरबाट कल आयो। कल उठाएँ। उताबाट समृद्धिको आवाज आयो, हेलो कहाँ छौ? मैले भने यहीँ बस पार्कमै छु नि यार, तिमी चाहिँ कहाँ छौ नि? फोन नि स्विच अफ छ, अनि कसको नम्बर हो यो? तब उसले भने मेरो फोन चार्ज सकिएर अफ भयो, अनि अगाडि क्याबिनमा दिएको छु चार्ज गर्न। यो फोन यही बसको स्टाफको हो। अनि सुन, हामी रामनगर आइपुग्यौँ, तिमी बाटोमा निस्किएर बस है। मैले जवाफ दिँदै भने, हस् हुन्छ। अनि उसले भने, ल ल मैले फोन राखिदिएँ अहिले, अब भेटेरै कुरा गरौँला। यति भनेर उसले फोन राखी। मेरो पनि मन शान्त भयो, आनन्द महसुस भयो। उसलाई कुनै पनि प्रकारको खतरा छैन भनेपछि मन प्रफुल्ल भयो अनि खुसी पनि भएँ कि ऊ रामनगर आइसकेछ। यसको मतलब अब 4-5 मिनटमा हाम्रो भेट हुन्छ। अघिसम्म डर थियो, अब उत्साह जाग्न थाल्यो। उसँग भेट हुँदैछ, त्यो पनि पहिलोपल्ट। कस्तो हुने हो, के हुने हो, कसरी कुरा गर्ने हो, के कुरा गर्ने हो, मनमा काउकुती लागे जस्तो नै भयो। एक्लै एक्लै हाँसी पनि रहेको थिएँ। यसो वरिपरि हेरेँ, प्राय सबै दोकानहरू बन्द भइसकेका थिए। 10 बजेपछि सबै बन्द गर्नुपर्छ भन्ने नियम नै छ। तर अलि भित्रपट्टि एउटा दोकानमा लाइट बलेको जस्तो देखिन्थ्यो, सायद खुल्ला होला भनेर त्यतै गएँ। खुल्ला नै रहेछ। 4-5वटा कुरकुरे, चिप्स, पानी अनि अमिलोहरू किने। यत्तिकैमा अघिकै नम्बरदेखि फेरि फोन आयो। रिसिभ गर्न साथ आवाज आयो, कहाँ छौ? मैले जवाफ दिँदै भने, यहीँ रोडनिरै छौँ। कहाँ आइपुग्यौ र? उसले भने, यहीँ बस पार्कमै आइपुग्यौँ हामी नि। मैले सोधेँ, कतापट्टि? उसले भने, कतापट्टि भन्नु, यहीँ मेन रोडमै छौँ, तिमी कहाँ छौ र? यसो तन्केर हेरेँ, एउटा बस बाटोमा उभिरहेको रहेछ। सोधिहालेँ, त्यही बाटोमा उभिएको बस हो कि क्या हो? उसले भने, हो, छिटो आऊ। यति भनेर फोन राखेँ र दोकानको मान्छेसँग फिर्ता पैसा मागेर दगुर्न थालेँ। एकैछिनमा बसको छेउमा पुगेँ। ढोका खुल्यो। ऊ ढोकानिरै उभिएकी रहेछ। उसको अनुहारमा हेरेँ, अलि लाज लाग्यो। उसले माथिबाट हात अगाडि सारेकी थिए। देब्रे हातले उसको हात समाएँ र दाहिने हातले ढोकाको डन्ठा समातेर माथि उक्लिएँ अनि ढोका बन्द भयो। उसले मलाई हेरिन, बरु बसको अन्तिम अन्तिमतिर गई मलाई पछि पछि आऊ भन्दै थिए। सायद ऊ पनि लजाएकी थिए। मैले पछाडिबाट हेरेँ। उसले खैरो रङको बाक्लो ज्याकेट लगाएकी थिए, टाउकोमा टोपी, घाँटीमा मफलर जस्तो लगाएकी थिए। जुत्ता उसको कालोमा थियो, ड्याम जस्तो। प्यान्ट जिन्स त होइन, तर जिन्स जस्तै प्रकारको कालो रङमा थियो। ऊ अन्तिम सिटमा बसी अनि मलाई पनि बस भनी। अन्तिम सिटमा हामी बाहेक कोही थिएन। अन्तिम सिटभन्दा अगाडिको सिटमा पनि कोही थिएन, हामी दुईजना मात्र। यत्तिकैमा बत्ती निभ्यो। अब त उसको अनुहार पनि देख्न गाह्रो भयो। बाहिरको बत्तीले अलिअलि रिफ्लेक्सन त आइरहेको थियो, तर प्रष्टै देखिएको थिएन। तर देखिए पनि केही फरक पर्नेवाला थिएन, किनकि न त मैले न त उसले कसैले पनि एकअर्काको अनुहारमा हेरेका थिएनौँ। डरले गर्दा हो वा लाज अप्ठ्यारोपन किन थाहा भएन, तर हेरेका थिएनौँ। कुरै नभएपछि मैले नै सुरु गर्ने तरिकाले सोधेँ, अनि कस्तो भयो त यहाँसम्मको यात्रा? उसले अलि सानो आवाजमा भनी, ठिकै भयो मेरो त, तिमीलाई त पर्खिन गाह्रो भएन नि यस्तो जाडोमा? मैले नि भने, त्यस्तो खासै गाह्रो त भएन, तर फोन स्विच अफ आउँदा चाहिँ अलि डर लागेको थियो। के भएको थियो र फोन? उसले भने, चार्ज हेर्नै बिर्सिएछु, गीत सुन्दै आएको, चार्ज सकिएको थाहा नै पाइनँ, एक्कासी फोन अफ भयो अनि अगाडि चार्ज लगाउन दिएको थिएँ। मैले भने, अनि यात्रा गर्नु अगाडि त चार्ज हेर्ने हो नि त? उसले भने, हेर्नु पर्थ्यो तर होस नै भएन यताउता कामले गर्दा। मैले भने, ठिक छ, अनि भोक त लागेको छैन नि, के खायौ? उसले जवाफ दिए, खाना खानको लागि बस रोकिएको त थियो, तर मैले खाइनँ। सोधेँ, किन नि? उसले भने, यसरी बसमा हिँड्दा खानै मन लाग्दैन हौ। मैले भने, त्यसो भए भोक लागेको होला है। उसले भने, छैन, एक ब्याग कुरकुरे र चिप्स छ, खाँदै आएको। मैले भने, ए तिमीसँग छैन होला भनेर किने मैले त, मसँग नै छ आधी ब्याग त। उसले भने, केही छैन, टाढा बाटो हो, सकिन्छ खाएर, टेन्सन नगर न। अनि मैले सोधेँ, कति बेला पुगिन्छ भोलि बिहान? उसले हाँस्दै भने, के को बिहान हो र, भोलि दिउँसो पुगिन्छ 11-12 बजे, अझ बाटो बिग्रेको भए त धेरै टाइम लाग्छ। मैले आत्तिँदै भने, आम्मा यत्रो टाइम लाग्छ? उसले भने, लाग्छ नि, किन तिमी कहिल्यै हिँडेको छैनौ र लामो बाटो? मैले भने, छ नि, झापादेखि चितवन पुरै 11-12 घन्टा लाग्छ। उसले भने, ए त्यसो भए त तिमीलाई गाह्रो हुँदैन, तर यस्तो पहाडमा हिँड्नु र तराईमा हिँड्नु फरक चाहिँ हुन्छ। मैले सोधेँ, कसरी नि? उसले भने, आफै थाहा पाउँछौ। त्यसपछि मैले एउटा कुरकुरे झिकेर भने, खाने हो? उसले जवाफ दिए, खाने। मैले कुरकुरेको प्याकेट च्यातेँ र दुवैजना भएर खान थाल्यौँ।
एउटा कुरकुरे खाइसकेपछि उसले मेरो झोलातिर हेर्दै भने, किन यति धेरै कुरकुरे किनेको हो र, मसँग थियो यत्रो? उसले यो प्रश्न सोचे जस्तो लागेको थिएन, किनकि उसले भर्खरै मात्र यति धेरै भएर के भयो त, बाटोमा खाँदा खाँदै सकिन्छ भनेकी थिए। उसले यसरी दोहोरो कुरा गर्दै गर्दा मैले चाहिँ के बुझेँ भने ऊ एकदमै नर्भस थिए। तर नर्भस त म पनि बराबर नै थिएँ, किनकि आफूले चाहेको मान्छेसँग पहिलोपल्ट भेट्दा यतिको नर्भस हुनु, हताश हुनु त सायद स्वाभाविक नै होला। यतिको नर्भस नभए त के माया हो र? अनि मैले पनि जवाफ दिएँ, मलाई यसरी बसहरूमा हिँड्दा यस्तो कुरकुरे चिप्सहरू एकदम मनपर्छ के, सो तिमीलाई नि मनपर्छ भनेर थाहा थिएन, त्यही भएर किनेर राखेको। तिमीलाई नि मनपर्छ भनेर थाहा भएको भए त कहाँ किन्थे र, पैसा त जोगिन्थ्यो। यति भनेर म अलिकति हाँसेँ। त्यस्तो हाँस्नुपर्ने कारण नभए पनि म हाँस्नुको कारण चाहिँ उसलाई अलिकति सहज बनाउनु थियो, उसको नर्भसनेस अलिकति घटाउनु थियो। तर उसको नर्भसनेस घटेको जस्तो चाहिँ मलाई लागेन, किनकि म हाँसेपछि ऊ पनि हाँसेको अथवा मुस्कुराएको जस्तो मलाई लागेन। कि त अन्ध्यारोमा मैले पो राम्रोसँग नदेखेको हो कि। त्यसपछि ऊ एकछिन केही बोलिन, म पनि त्यस्तो केही बोलौँ झैँ लागेन। सायद उसले सहज हुनको लागि अलिकति समय लिएकी थिए। हामी बस्न पनि एकअर्कालाई नछोइ नै बसेका थियौँ। मैले त्यति बेला बुझेँ, फेसबुकमा बोलेको जस्तो नहुँदो रहेछ वास्तविक रूपमा भेट्न। फेसबुकमा आफ्नै बुढी जस्तै गरी बोलिन्थ्यो, अनेक अनेक कुरा गरिन्थ्यो, आफ्नै जस्तो व्यवहार गरिन्थ्यो, तर नहुँदो रहेछ वास्तवमै भेट्दा त्यस्तो। वास्तवमै भेट्दा त साधारण कुरा गर्न पनि पो गाह्रो हुने रहेछ। बस आफ्नो यात्रामा अगाडि बढिरहेको थियो। नारायणी पुल कटेर पश्चिम लागेको पनि 5-6 मिनट भइसकेको थियो। बसभित्र पुरै अन्ध्यारो, बाहिर अलिअलि घर र बिजुलीको पोलहरू उज्यालो थियो, त्यो पनि कुनै कुनै ठाउँमा मात्र, नत्र पुरै अन्धकार। एक्कासी अनुहारमा चिसो हावा आयो, जिउ पनि च्वास्स घोचेको जस्तै भयो। अनि यसो वरिपरि हेरेको हामीभन्दा 2 सिट अगाडि बस्नुभएको मान्छेले झ्याल खोल्नु भएको रहेछ, तर फेरि तुरुन्तै बन्द गर्नुभयो। सायद निन्द्रामा थिए होला, उठ्ने बित्तिकै झ्याल खोलेका होलान् होसमा नभई। तर चिसो भएपछि फेरि तुरुन्तै बन्द गरिहाले। निकै बेरसम्म दुईजना बीच मौनता छाइरह्यो। तर अब चाहिँ यसरी हुँदैन, केही न केही त बोल्नै पर्छ भनेर म आफैले कुरा सुरु गर्दै सोधेँ, अनि तिमी एक्कासी घर जानुको कारण चाहिँ के हो नि? उसले झट्ट भनिहाली, साथीको बिहे। मैले सोधिहालेँ, साथीको मतलब? उसले भने, स्कुल लाइफको साथी हो क्रिसा, उसको बिहे छ। मैले सोधेँ, कहिले बिहे हो र? उसले भने, अब अर्को हप्ताको सोमबार। मैले यसो दिन गने, अब 5 दिन बाँकी रहेछ। अनि सोधेँ, अनि स्कुल लाइफको साथी भनेपछि त अलि छिट्टै भएन र बिहे? उसले हाँस्दै भने, अब गाउँतिर यस्तै हो, छिट्टै हुन्छ। म पनि यति बेला गाउँमै बसेर पढेको भए मेरो पनि बिहे भइसक्थ्यो होला। धन्न दिदी भिनाजुले काठमाडौँ लिएर आउनुभयो, नत्र मसँगै पढेको साथीहरूमध्ये 4 जनाको त बिहे भइसक्यो, 2 जनाको त अझ 12 पढ्दा पढ्दा नै भएको थियो। म चाहिँ लक्की भएँ। मैले अलि मुस्कुराएर जवाफ दिएँ, तिमी लक्की भएको होइन समृद्धि, म चाहिँ लक्की भएको हो। उसले के बुझी कति बुझी थाहा भएन, तर हल्का हल्का उसको हाँसोको प्रतीत भयो। मुस्कानबाट निस्कने सानो सानो आवाज पनि महसुस गरेँ। मनमा नै झन् खुसी लाग्यो। त्यसपछि उसले फेरि भने, एउटा कुरा भन्छु, हाँस्न पाउँदैन भए। मैले भने, अँ भन न, के कुरा हो? उसले जवाफ दिए, मेरो एउटा साथीको त बच्चा पनि भइसकेको छ। यति भनेर ऊ अलि हाँसेको जस्तो नै लाग्यो। ऊ हाँसेको थाहा पाएर म नि अलिकति हाँसेको जस्तै गरिदिएँ, तर जवाफ भने केही पनि दिइनँ। यसरी नै हाम्रो कुरा त अगाडि बढिरहेको थियो, तर पनि त्यति मजाले खुल्न सकिरहेका थिएनौँ जति हामी फेसबुक र कलमा बोल्दा खुलेका थियौँ। फेसबुक र कलमा त बाफ्रे बाफ अति नै मजाले बोलिन्थ्यो। बिहे, सुहागरात, छोरा पाउने कि छोरी पाउने, छोरा भए नाम के राख्ने, छोरी भए नाम के राख्ने, के पढाउने, कहाँ पढाउने, के बनाउने, हप्तामा कतिपल्ट शारीरिक सम्बन्ध राख्ने, यस्ता यस्ता हरेक कुराहरू हुन्थे। तर वास्तविक रूपमा भेट्दा त बोल्न त के, हेर्न पनि डर लागिरहेको थियो। त्यति बेला मैले पहिलोपल्ट थाहा पाएँ भर्चुअल र भौतिक भेटघाट बीचको अन्तर। केही बेरपछि उसले सोधी, यो बस पार्कदेखि तिम्रो कोठा चाहिँ कति टाढा हो र? मैले पनि झटपट जवाफ दिएँ, खासै टाढा होइन, यही नजिकमा हो, यस्तै 10-15 मिनट। उसले केही बोलिन, त्यति सोधेर मौन नै रहे। मैले बुझिहालेँ उसले यो प्रश्न मेरो ठेगाना थाहा पाउन सोधेकी होइन, केवल मौनतालाई अलिकति तोड्न मात्र सोधेकी हो।
यहाँबाट अझै प्रष्ट हुन्थ्यो कि ऊ बोल्न त निकै चाहिरहेकी छे, तर डरले गर्दा अलिक गाह्रो भइरहेको छ। यस्तो हुनु स्वाभाविक पनि हो। त्यसैले मैले पनि मौनतालाई तोड्ने अर्को कदम उठाउँदै भने, सुन त। उसले मधुरो आवाजमा भने, अँ भन त। त्यसपछि मैले के सोध्न लागेको थिएँ बिर्सिहालेँ। सायद मैले के सोध्ने भनेर सोचेको पनि थिएन, मात्र मौनतालाई तोड्न खोजी मात्र रहेको थिएँ। त्यसैले हतार हतारमा आँतिएरै सोधेँ, कुरकुरे खाने हो? आफ्नो कुरा सुनेर मलाई हाँसो लाग्यो, किनकि मैले सुन त भन्दा के के नभनौँला झैँ गरी भनेको थिएँ, तर त्यसपछिको कुरा सुनेर आफैलाई नै लाज लाग्यो। उसले पनि हल्का हाँस्दै भने, भर्खरै खाएको होइन र? मैले पनि झट्ट जवाफ दिइहालेँ, तिमीलाई धेरै मनपर्छ भन्थ्यौ, सो फेरि खाने हो कि भनेर नि। उसले फेरि हल्का मुस्कुराउँदै भने, ठिक छ नि त, खान मन लाग्यो भने म भन्छु नि हजुरलाई। मैले पनि जवाफ दिएँ, हस् हुन्छ। यति भनिसकेर फेरि हामी दुईजनाको वातावरण मौन नै रह्यो, पहिलेको जस्तै। पछाडिबाट कसैले भनेको जस्तो लाग्यो, दाइ यहाँ मुगलिनमा गाडी रोकिदिनु है। म पनि ती सबै कुराबाट झट्ट बिउजे जस्तै भएँ। मुगलिन आइसकेछ अनि म चाहिँ यत्रो बेरदेखि समृद्धि र मेरो कहानीमा हराइरहेको थिएँ। ड्राइभर दाइले सोध्नुभयो, किन र बहिनी? त्यो केटीले भने, यहाँ एकजनाबाट सामान लैजानु पर्नेछ काठमाडौँ, एकछिन मात्र। ड्राइभर दाइले भन्नुभयो, ठिक छ नि त्यसो भए, चिया पनि खाउँला यतै, अनि खाना चाहिँ सिधै मलेखुमा हुन्छ नि। प्राय हायसमा बसेका सबैले सहमति नै जनाए। सायद कसैलाई पनि काठमाडौँ पुग्न हतार थिएन, हतार त मलाई पनि थिएन। आखिर यत्रो वर्षदेखिको सम्बन्धलाई तोड्न म काठमाडौँ जान लागेको थिएँ, हतार के गर्नु? अनि मैले झट्ट सम्झिएँ, ओहो समृद्धिलाई केही गिफ्ट पनि किन्नु थियो। आखिर हरेक भेटमा उसको लागि केही न केही गिफ्ट दिइरहेको थिएँ। अब अन्तिम भेटमा एउटा अन्तिम उपहार त दिन सकिन्छ नै। काठमाडौँ पुगेपछि ऊ हायस अगाडि नै आएर उभिरहेकी हुन्छ प्राय, त्यसैले सानोतिनो जे छ मुगलिनमै किन्ने सोचेँ। हायस एउटा साइडमा रोकियो। सायद ड्राइभरले चिनेको कुनै होटल थियो। सबैजना प्राय होटलभित्र चिया खान पसे, कोही शौचालयतिर पनि गए। म चाहिँ बाहिरै बसेर यसो वरिपरि हेरिरहेँ। अलि पर एउटा गिफ्ट पसल जस्तो देखेँ। त्यहाँ गएर मैले धेरै बेर हेर्नै परेन। अगाडि नै राधाकृष्णको क्या सुन्दर मूर्ति थियो, त्यही लैजान मन लाग्यो, किनकि राधाकृष्णको प्रेम पनि असीमित थियो, तर पुरा हुन सकेन। सायद उसको र मेरो प्रेमको पनि कुनै सीमाना थिएन, तर मिल्न पनि भाग्यमा लेखिएको थिएन। त्यसैले हाम्रो प्रेमको प्रतीक स्वरूप राधाकृष्णको मूर्ति किने र प्याक गराएँ। 1700 रुपियाँ लाग्यो। अनि हायसमा आएर मूर्तिलाई ब्यागमा हालेँ। हल्का पिसाब लागेको जस्तै भयो। होटलभित्र पसेँ, पिसाब फेरेँ। यसो हेरेको चिया मिठो मिठो छ जस्तै लाग्यो। एउटा चिया आफ्नो लागि नै मगाएँ अनि त्यही कुर्सीमा बसेँ। सोच आयो के साँच्चै नै समृद्धिसँग सम्बन्ध तोडेर म ठिक त गर्दैछु नि? यति कुरामा सम्बन्ध तोड्नु कतिको जायज होला र? मनभित्रबाट आवाज आयो, म जे गर्दैछु एकदम सही गर्दैछु। अब यो सम्बन्ध कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन। सम्बन्ध तोड्नु नै अन्तिम विकल्प हो। त्यतिकैमा चिया आइपुग्यो। मन नमिठो भए नि चिया साह्रै नै मिठो लाग्यो। खासै गुलियो नि होइन, तर मिठो थियो। बिल तिर्ने बेला मात्र थाहा पाएँ चिया किन यति धेरै मिठो रहेछ। 70 रुपियाँ पर्यो एक कप चियाको। म कफी त 30 रुपियाँको खाने मान्छे, त्यति बेला चिया 70को खाएँ। त्यसपछि सबैजना हामी हायसमा आयौँ। हायस काठमाडौँको लागि अगाडि बढ्न थाल्यो अनि म चाहिँ फेरि मेरो अतीतको कहानीमा चितवनतिरै पछाडि सर्न थालेँ। रातको समय बसमा हाम्रो यात्रा अगाडि बढिरहेको थियो, तर कहाँ पुग्यो कता पुग्यो केही थाहा थिएन। यति मात्र थाहा थियो कि नारायणी पुल कटेको लगभग आधी घन्टा भयो। जति जति हामी चितवनबाट टाढा हुँदै गुल्मीतर्फ नजिक हुँदै थियौँ, त्यति त्यति नै समृद्धि र मेरो बीचको दूरी पनि नजिक हुँदै थियो। सुरुवातको दाँजोमा हामी बीच निकै नै सामिप्यता बढ्दै थियो। टुक्रा टुक्रा भए पनि हामी बीचमा कुराकानी हुँदै थियो। कहिले ऊ बोल्ने, कहिले म बोल्ने, कहिले ऊ मौन रहने, कहिले म मौन रहने, अनि कहिले हामी दुवै मौन रहने। बसका अन्तिम सिटमा बसेका थियौँ हामी। प्राय अन्तिम सिटमा 4-5 जना बसेका हुन्छन्, तर त्यति बेला हामी दुईजना बाहेक अरू कोही पनि थिएन। अन्तिम सिटमा मात्र होइन, हामीभन्दा अगाडिको दुवैतर्फको सिटमा समेत कोही थिएन। सायद समयले पनि हामीलाई प्राइभेसी दिएको थियो। अन्ध्यारोमा बिस्तारै ऊ बोली, अनि आज गुल्मीसम्मै यत्तिकै अप्ठ्यारो मानेर जाने हो कि क्या हो? मैले पनि भने, अब खै माहौल हेर्दा त त्यस्तै त्यस्तै लाग्दैछ। देखिन, तर किन किन मैले यसो भनिरहँदा ऊ लजाएको झैँ लाग्यो। हुन्छ नि, कहिलेकाहीँ नदेख्दा पनि नसुन्दा पनि केही कुराहरू महसुस गर्न सकिन्छ। हो, ठ्याक्कै त्यस्तै नै भयो। देखिन, तर ऊ लजाएको झैँ लाग्यो। त्यत्तिकैमा उसले भने, तिमी आफैले बुझ्नुपर्ने कुरा हो क्यारे। तर मैले उसको यो कुरै बुझिनँ। उसले भन्न पनि यति शङ्कास्पद र रोमान्टिक तरिकाले भने कि म आफै अन्यल भएँ। कुरा बुझे जस्तो पनि लाग्छ, बुझिन जस्तो पनि लाग्छ। त्यसपछि त म झन् केही बोल्नै सकिनँ। एकछिन केही नबोली बसेँ। तर मेरो दाहिने हातमा अचानक एउटा नरमपन महसुस भयो। मलाई बुझ्न अलिकति पनि गाह्रो भएन कि त्यो नरमपन दिने उसैको हात हो। यसरी स्पर्शको यात्रा अगाडि उसले बढाएपछि त्यसलाई अझै अर्को चरणमा लैजाने जिम्मा सायद मेरो थियो, तर मैले त्यो गर्नै सकिनँ। बरु त्यसलाई अझै तल्लो चरणमा झार्ने काम गर्न पुगेछु। खै मैले के सोचेँ, किन सोचेँ, के कारणले सोचेँ, मलाई केही थाहा छैन। तर सर्लक्क मैले आफ्नो हात तानेँ। मैले त्यस्तो हरकत गरेपछि ऊ पनि सतर्क भई। सायद उसलाई यस्तो गर्न हुन्थेन झैँ लाग्यो होला। मैले त्यसरी व्यवहार गरेपछि उसलाई त्यस्तो लाग्नु पनि अति स्वाभाविक नै थियो, तर मलाई भने अति नै पछुतो लाग्यो। त्यसरी हात तान्न हुन्थिएन झैँ लाग्यो। तर मैले पनि जानी जानी अथवा उसलाई अप्ठ्यारो पार्ने नियतले तानेको थिइनँ। त्यो त केवल आत्तिएको तालमा त्यस्तो भएको थियो। मैले पनि जानेर चाहिँ गरेको थिइनँ, तर अब धेरै सोचेर पनि केही हुनेवाला थिएन। त्यसैले अब आफैले निम्त्याएको समस्यालाई आफैले हल गर्न पर्थ्यो। त्यसैले मैले बडो हिम्मतका साथ आफ्नो हात अगाडि बढाएँ, तर उसको हातमा समाउन स्पर्श गर्न मिल्थेन, किनकि उसले आफ्नो हात उता लगिसकेकी थिए। त्यसैले मसँग अब सिधा उसको शरीरमै स्पर्श गर्नभन्दा बाहेक अर्को विकल्प थिएन। उसले मेरो हात समाएर नजिक हुन खोजिसकी भनेपछि अब मैले उसको शरीर समाउन त्यस्तो गाह्रो मान्न पर्ने थिएन। त्यसैले मैले बिस्तारै आफ्नो हात उसको पेटतिर समाउन लगेँ। ऊ त्यति टाढा थिएन, त्यसैले हात धेरै तन्काउन पनि परेन। बिस्तारै उसको कम्मरमा स्पर्श गरेँ। लागेको थियो रिसको तालमा उसले पनि प्रतिकार गर्छे, तर त्यस्तो गरिन। मलाई अझै आँट आयो। उसको पेट समाएर उसलाई आफूतिर ताने। उसले अझै पनि कुनै प्रतिकार गरिन। मैले अझै आफूतिर ताने, तर उसले अझै पनि कुनै प्रतिकार गरिन। जति जति ऊ नजिकमा आइरहेकी थिए, मेरो मनमा डर र हिम्मत सँगसँगै बढिरहेको थियो। यस्तो पहिलोपल्ट भएको थियो। पेटको हात बिस्तारै उसको काँधमा लगेर उसको टाउकोलाई आफ्नो काँधमा राखेर बिस्तारै उसको कुम सुमसुम्याएँ। उसले पनि एकदम आनन्दको साथ आफ्नो टाउको मेरो काँधमा राखी र निधाएको झैँ गरी। मैले पनि त्यो आनन्दको पललाई शान्तसँग महसुस गरेँ। केही बेरपछि मेरो मनमा आशाका दियोहरू अझै प्रज्वलनशीलताका साथ बल्न थाले। आफैलाई थाम्न सकिनँ अनि त्यही दाहिने हातले उसको शिरलाई बिस्तारै उठाएर किस गरेँ। तर तब पनि उसले मलाई रोकिन। सायद ऊ पनि यही चाहन्थे। पुरै शरीर जाडोले काँपिरहेको बेला ओठ चाहिँ बेग्लै न्यानोपनमा रमाएको थियो। त्यो ओठको न्यानोपनले बिस्तारै शरीरलाई पनि न्यानो बनाउँदै लग्यो। अनि त्यो समयमा जिन्दगीकै एउटा सबैभन्दा चरम आनन्दको बिन्दुमा पुगेको थिएँ। बसमा त्यति बेला लगभग 30-40 जनाभन्दा धेरै मान्छेहरू, तर पनि हामीलाई कुनै डर लागेको थिएन। हामी त केवल एकअर्काको ओठमा हराएका थियौँ। त्यसपछि मात्र हाम्रो यात्रा प्रेमी प्रेमिका सरह बित्यो, नत्र त्योभन्दा अगाडि कुनै दुई अपरिचित संयोगवश कुनै मोडमा भेटिएको झैँ भएको थियो। मैले कतै पढेको थिएँ, चुम्बनले शरीरमा एकदम खास किसिमको रसायन उत्पादन गर्छ। मलाई थाहा भएन त्यो चुम्बनले कस्तो किसिमको रसायन उत्पादन गर्यो, तर त्यसपछि भनेको ऊ निकै निकट रही मेरो, धेरै नै निकट। त्यो चुम्बनपछि निकै बेरसम्म मेरो छातीमा लुटपुटिरही। मैले पनि उसलाई सुन्दर सपना झैँ अँगालिरहेँ। घरिघरि भावनामा बहेर उसका गाला र घाँटीमा चुम्बन गर्न पुग्थेँ। ऊ पनि मुस्कुराउँदै मेरो यो क्रियालाई स्वागत गर्थे। अँगालोमै बाँधिएको बेला कति बेला हात उसको छातीमा पुगेछ। एक्कासी उसले त्यहाँ त हात नलगाउन दुख्छ भनेपछि हत्तनपत्त हात निकाले अनि फेरि मुस्कुराउँदै उसलाई अँगालोमा बेरेँ। उसको निधारमा र ओठमा चुम्बन गरेँ र फेरि कसेर अँगालेँ। केही बेरपछि उसले भने, कस्तो तिर्खा लाग्यो।
दाहिने हातले मात्रै उसलाई अँगालेर देब्रे हातले भित्तामा भएको पानी तानेर उसलाई दिएँ। बिस्तारै टाउको उठाई र पानी पिउन थाली अनि फेरि भनी, कस्तो भोक लागेको जस्तो भो त। मैले तुरुन्तै भने, तिमीले खाना नखाएर हो, हेर त 1:30 हुन आँटिसकेछ। उसले भने, कुरकुरे खाम न त। मैले भने, बरु चिप्स खाम है, त्योभन्दा त कुरकुरे अघि नै खाएको। उसले फेरि भने, चिप्स त यति नै हुँदैन, सब हावा भरिएको हुन्छ, सकिहाल्छ। उसले फेरि भने, दुइटै निकाल न त खाम। मैले कुरकुरे र चिप्स दुइटै निकालेँ अनि कुरकुरे उसलाई फोड्न दिएँ र चिप्स आफैले च्यातेँ। अनि पाले पालो गर्दै हामीले चिप्स र कुरकुरे खान थाल्यौँ। रातको समय भएर कि भर्खरै उसको चुम्बनको मिठो स्वाद लिएर त्यो त थाहा भएन, तर त्यो कुरकुरे र चिप्स त्यति स्वादिलो लागिरहेको थिएन, तर पनि खाइरहेँ। त्यति धेरै नभए पनि अलिअलि भोक त मलाई पनि थियो। खाइसकेपछि उसले अलि जिस्किँदै भने, फेरि गर्छौ कि किस? मैले पनि जिस्किँदै भने, दिन्छौ र? उसले भने, मैले दिनपर्छ र, म सब तिम्रै त हो, हकले लैजाऊ न। अनि मैले भने, किस मात्र दिएर अझ हकले लैजाऊ न रे। उसले हल्का मुस्कुराउँदै भने, अनि यहाँ बसमा किस बाहेक अरू के गर्छौ त? मैले नि अलि रोमान्टिक बन्न खोज्दै भने, अनि गुल्मी पुगेर चाहिँ के के दिन्छौ र? उसले अलि लजाएको जस्तै गरी भने, त्यो त भर पर्छ अब तिमीले के के लान सक्छौ भन्ने कुरामा। मैले हल्का हाँस्दै भने, ठिक छ नि त, गुल्मी पुगेर सब सोचौँला, तर अहिलेको लागि चाहिँ किस नै काफी छ। यति भनेर उसलाई अँगालोमा बेरेँ र फेरि उसको ओठमा चुम्बन गरेँ, पहिलेभन्दा ताकतिलो। सम्बन्धहरू के कारणले बलियो हुन्छ अथवा के कारणले कमजोर हुन्छ त्यो त ठ्याक्कै नै भन्न सकिन्न, तर शारीरिक स्पर्शले केही हदसम्म आफ्नोपन भने बढ्ने रहेछ। उसँगको केही बेरको अङ्कमाल र चुम्बनपछि ऊ आफ्नै हो जस्तो लाग्न थालेको थियो। वैवाहिक सम्बन्धमा नबाँधिए पनि आफ्नै श्रीमती झैँ लाग्न थालेको थियो। अब यही कुरा सबै सम्बन्धमा लागू हुन्छ वा हुँदैन त्यो त भन्न सक्दिनँ, तर यदि मैले आफ्नो व्यक्तिगत अनुभवको कुरा गर्ने हो भने शारीरिक स्पर्श सम्बन्धको प्रगाढपन र दिगो विकासको लागि निकै नै फाइदाजनक साबित हुन्छ। यतिकैमा बसको लाइट बल्यो। मेरो अँगालोबाट ऊ झट्ट निस्की, सायद आत्तिए। यतिकैमा बसको सहचालकको आवाज आयो, कोही पिसाब फेर्नु छ र पानी सानी किन्नु छ भने बाहिर आउनु है, 10 मिनट गाडी रोक्छ। मैले यसो घडी हेरेँ, 3:15 गएको रहेछ। समृद्धिलाई सोधेँ, बाहिर जाने हो र? उसले सानो आवाजमा भने, पिसाब लाग्ला जस्तो भइरहेछ। मैले भने, ल त्यसो भए हिँड न त। बसका अरू मान्छेहरू पनि बिस्तारै बिस्तारै ओर्लदै थिए। हामी पनि त्यहीँ ओर्लिने लाइनमा सामेल भयौँ। सानोतिनो सहरमै गाडी रोकिएको रहेछ। ठाउँको नाम के हो कसो हो ठ्याक्कै थाहा भएन, जान्न जरुरी पनि थिएन। 3 बजिसकेको भए तापनि प्राय होटल पसलहरू सबै खुल्लै थिए। मान्छेहरू कोही यता कोही उता पस्न थाले। चितवन झापाको यात्रा गर्दा पिसाब फेर्न प्राय बस जङ्गलको छेउछाउतिर रोक्ने गर्छ अनि जता पसेर गरे पनि भयो, तर त्यहाँ त्यस्तो जङ्गलै थिएन। अब कता जानु? त्यतिकैमा एकजना दाई अलि रिसाएर आएको जस्तो लाग्यो, आफै बरबरिरहेको थियो। चिनेको नि थिएन को हो भनेर, सोध्न जरुरी पनि थिएन किन भनेर, तर पनि किन यसरी रिसाएको दाई भनेर सोधेँ। उसले अलि झर्किँदै भन्यो, यो मुला पसलेहरू पनि अचम्म अचम्मको छन् यार भाइ, अब पिसाब फेर्नको लागि पनि उनीहरूको पसलमा चिया खाइदिनु पर्ने रे, दिमाग खराब गर्ने यार। यति भनेर दाई बसभित्र पस्नुभयो। मैले सोध्न पनि पाइनँ अनि पिसाब फेर्नुभयो कि भएन भनेर, तर जुन किसिमले रिसाएर आएका थिए फेर्नुभयो जस्तो चाहिँ लागेन। समृद्धिले भने, ऊ पर हेर त पब्लिक टोयलेट जस्तो छ। मैले हेरेँ, पब्लिक टोयलेट नै भनेर स्पष्ट त भएन, तर त्यहाँ मान्छेहरूको भिड भने थियो, हो जस्तो नै लाग्यो। अनि समृद्धिलाई लिएर त्यतै गएँ। पब्लिक टोयलेट नै रहेछ, केटा केटीको दुइटैको सँगै जोडिएको रहेछ, झनै सजिलो भयो। केटाको लाइन त्यति लामो थिएन, त्यही टोयलेट नै गर्नुपर्छ भन्ने जरुरी थिएन। टोयलेटको दायाँ बायाँ अगाडि पछाडि बाटोमा बसमा छेलिएर जतासुकै गरे पनि हामी केटालाई फरक पर्दैन, तर केटीहरूलाई भने टोयलेटमै गर्न पर्थ्यो। त्यही भएर मेरो छिट्टै पालो आयो। मैले गरेर निस्केँ। समृद्धि अझै लाइनमै थिए। मैले दुईजनाकै पैसा तिरेर यता आएर पर्खिएँ। 3-4 जना उसको अगाडि थिए। अलि समय लाग्छ झैँ लाग्यो, बरु यो टाइममा पानी किन्छु भनेर अलि यता आएँ। आउन अगाडि उसलाई म्यासेज गरेँ, नदेखेर आत्तिने हो कि भनेर। अनि पानी किने 2 बोतल।
बसमा भएको कुरकुरे चिप्स लगभग सकिन आँटेको थियो अनि अझै 3-4 प्याकेट किने। त्योभन्दा बाहेक 1-2 वटा पिरो खाने कुराहरू किने, 2 बोतल कोक किने र एक झोला सामान हातमा लिएँ र अघिकै ठाउँमा गएर पर्खिएँ। तर त्यहाँ लाइनमा समृद्धिलाई देखिनँ। हतार हतार फोन चेक गरेँ, केही म्यासेज पो छोडी कि भनेर, तर नै म्यासेज नि थिएन। यताउति हेरेँ तर कतै देखिनँ। डर लाग्यो रातिको समय। अनि उसलाई कल गर्न मोबाइल निकालेको मात्र थिएँ, टोयलेटबाट निस्किएँ। मन शान्त भयो। अनि ऊ आई सरासर नजिक आएर मेरो हातमा हेर्दै भने, के किनेको यत्रो? मैले सबै भने। उसले गाली गर्दै भने, किन यत्रो पैसा खर्च गरेको होला? मैले उसको कुरा काट्दै भने, अहिले यो कुरा छोडिदेऊ, पहिला बसमा हिँड, फेरि अहिले बस जाला। त्यसपछि हामी दुवैजना बसमा आएर बस्यौँ। अब बिहान भएर होला प्राय मान्छेहरू सुतेका थिएनन्, त्यही भएर हामीले त्यो चुम्बन र अङ्कमालको कार्यक्रमलाई पनि रद्द गऱ्यौँ अनि सामान्य प्यासेन्जर जस्तै भएर कोक र कुरकुरे खान थाल्यौँ। घडी हेर्दा 5 बज्न लागेको थियो। लगभग लगभग बिहान भइसकेको थियो भन्दा पनि हुन्छ। झ्यालबाट बाहिर हेर्दा उज्यालै देखिन्थ्यो। मैले उसलाई सोधेँ, अनि अब कति छ नि यहाँबाट? उसले जवाब दिँदै भने, अझै लाग्छ 7 घन्टा। मैले फेरि सोधेँ, कति टाढा हो र यार? उसले भने, अनि तिमीलाई के लाग्छ, गुल्मी त्यहीँ नजिकैको जिल्ला हो र? मैले फेरि सोधेँ, कहाँ थाहा हुनु हौ अचम्म, अब नेपालमा गुल्मी भन्ने जिल्ला पनि छ भन्ने कुरा त तिमीसँग बोलेपछि त थाहा भएको हो। उसले हाँस्दै भने, के रे के रे, मसँग बोलेपछि गुल्मी भन्ने जिल्ला थाहा भएको रे? अनि लोकसेवाको तयारी गर्ने मान्छेको हालत त यस्तो बिजोक रहेछ है, यति जाबो कुरा पनि थाहा नभएको, लौ लाजको पसारो। मैले पनि तुरुन्तै जवाफ दिएँ, अब यार के लोकसेवाको तयारी भन्ने बित्तिकै सबै कुरा त कहाँ थाहा हुन्छ र यार, फेरि लोकसेवाको तयारी भन्ने बित्तिकै दिनरात पढेर बस्ने भन्ने पनि त होइन। बिहान कलेज भन्यो, दिउँसो काम भन्यो, त्यही यसो बेलुका पढेको जस्तो त गर्ने हो, त्यही नै थाकेर लोथ भइएको हुन्छ। त्यसपछि उसले भने, मेरो नि अहिले चाहिँ त्यस्तै नै भइरहेछ, झन् यो काम गर्न थालेपछि त भ्याइँदै भ्याइँदैन। मैले फेरि सोधेँ, अनि तिमीले काम चाहिँ किन गर्नु परेको हो र, दिदीले नगर्नु भन्नुभएको छ भने होइन र? उसले भने, दिदीको त भन्ने कर्तव्य हो भन्नुहुन्छ नि, मैले पनि त बुझ्न पर्यो। कहिलेसम्म दिदी भिनाजुको खाएर बस्नु र आत्मनिर्भर पनि त बन्नुपर्छ बिस्तारै, अब उमेर पनि बढ्दैछ। उसको कुरा सुनेर म मनमा नै सहमत चाहिँ भएँ, तर केही जवाफ दिइनँ। त्यत्तिकैमा बस रोकियो। सहचालकले भनिहाल्यो, ल अब यहाँ चिया खाजा खानुहोस् है, 20-25 मिनट गाडी रोकिन्छ अब। मैले यसो झ्यालबाट बाहिर हेरेँ, पुरै जङ्गल थियो। यहाँ कसरी चिया खाने होला सोचिरहेको थिएँ। यत्तिकैमा समृद्धिले भने, यतापट्टि धेरै चिया खाजाहरूको स्टल छ, त्यही भएर रोकिया हो। उसले यति भनेपछि बल्ल बुझेँ, नत्र त मनमा आइसकेको थियो। बजार जस्तो ठाउँ जहाँ चाहिँ चिया खाजा खानुपर्ने हो त्यहाँ चाहिँ पिसाब फेर्न गाडी रोक्यो, अनि जङ्गल जस्तो ठाउँ जहाँ चाहिँ पिसाब फेर्नु पर्ने हो त्यहाँ चाहिँ चिया खान गाडी रोकेको छ। सबैजना मान्छेहरू तल ओर्लिन थाले, हामी नै सँगसँगै ओर्लियौँ। तल ओर्लिसकेपछि त सबैभन्दा पहिले मैले बोतलको पानीले मुख कुलकुल गरेँ। घरमा भएको भए त यो दाँत माझ्ने फ्रेस हुने बेला हो, तर बसमा हिँड्दा त्यस्तो अनुभूति नै भएन। लगभग रातभर बसमा जागा नै यात्रा गरेको हो, त्यही भएर पनि रात जस्तो पनि लागिरहेको थिएन। हामी अलि अगाडि बढ्यौँ, त्यही नजिकै एउटा स्टलमा रोकियौँ। त्यहाँ चियादेखि चटपटे सबै थोक पाइने रहेछ। समृद्धिले 2 कप चिया र बिस्कुट भनी अनि हामी त्यही नजिकै बस्यौँ। म केही बोलेको थिइनँ। त्यत्तिकैमा समृद्धिले भनी, अनि कतिको एक्साइटेड छौ त ससुराली गाउँ जानको लागि? मैले मुस्कुराउँदै सोधेँ, ससुराली रे? उसले सोधे, किन होइन र? मैले नै भने, अब तिमीले भन्छौ भने त हो। ऊ मुसुक्क मुस्कुराई, मैले पनि हल्का मुस्कुराएर सुनमा सुगन्ध थपिदिएँ। चिसो मौसम, तातो चिया अनि उसको न्यानो मुस्कान, वाह, दिल सुकुनले भरिएर आयो। छपक्क बाक्लो दुधलाई ओठले स्पर्श गर्दै गर्दा केही घन्टा अगाडि उसको ओठलाई मेरो ओठले स्पर्श गरेको महसुस फेरि ताजा भयो। राति उसलाई ठिकसँग देखेको थिइनँ। अब लाइट बालेर अनुहारमै हेर्ने कुरा पनि भएन। बल्ल बिहान उसलाई मजाले हेर्न पाएँ। साँच्चै भन्ने नै हो भने फेसबुकमा भन्दा वास्तविकतामा उसलाई धेरै राम्री देखेँ। म भन्दा त कहाँ हो कहाँ गोरो, साउथ इन्डियन फिल्मको हिरोइन जस्तो। कपाल लामै थियो उसको, बाँधेकी थिएनन्, खुल्ला थियो, नाक छेडेको थियो, धेरै सुहाउने। झट्ट सम्झिएँ, हाम्रो जातमा त केटीहरूले नाक छेड्दैनन् नि। फेरि सोचेँ, अब अहिलेको जमानामा पनि के को जात हेरेर बस्ने हो र।
उसको अनुहारमा अझै ध्यान दिएर हेरेँ। गालाको तल्लो भागमा सानो कोठी रहेछ, टाढाबाट नदेखिने, छेउमा गएर हेर्दा पनि धेरै ध्यान दिनुपर्ने। आँखा तल सार्दै गएँ। ओठ मिठा थिए उसका, हेर्दा पनि अनि स्वाद लिँदा पनि साँच्चै नै ओठ मिठा थिए उसका। कि फेरि उसले लगाएको लिपस्टिक पो हो कि, तर जेसुकै होस् मिठो चाहिँ औधी नै मिठो हो, चाहे ओठ होस् या त लिपस्टिक। ओठबाट तल झर्दै गर्दा उसको छातीमा नजर पुग्यो। ज्याकेटले छोपे पनि बाहिर आकार आकार साफ देखिन्थ्यो। स्पर्श पनि नगरेको होइन उसको छातीको आकार। राति चुम्बन गर्दै गर्दा 3-4 पल्ट उसको छातीलाई समाउन पुगेको थिएँ, तर सामान्यतः प्राकृतिक रूपमा हुनुपर्ने भन्दा अलि ठुलै लाग्यो। फेरि सम्झेँ ऊ भर्जिन नभएको कुरा। गाउँमा हुँदा त्यहाँ साथीहरूले भन्ने गर्थे, भर्जिन नभएको केटीको छाती अलि तल निहुरेको हुन्छ। मैले त्यो हेर्ने प्रयास गरेँ, तर त्यस्तो केही महसुस गरिनँ। नजर तल झर्दै गर्दा उसको टाइट प्यान्ट अनि सेतो रङको हेर्दै महँगो जुत्तामा टक्क अडिए। नाइकको जुत्ता थियो, बब्बाल देखिन्थ्यो, सुहाएको पनि झन् बब्बाल थियो। यत्तिकै म उसलाई समष्टिगत रूपमा हेर्न थालेँ। ठ्याक्कै नभए पनि 5 फिट 4 इन्चदेखि 5 फिट 7 इन्चसम्म उसको उचाइ लाग्यो। ऊ बसेको हुनाले ठ्याक्कै उचाइ बताउन सकिनँ। ज्यान त्यस्तो लुते अथवा मोटो नै भन्ने पनि होइन, ठिक्क खालको राम्रो सुहाउँदो। सबै कुराहरू हेरेर एक शब्दमा बयान गर्ने हो भने यति भन्न मिल्छ, बब्बाल। यत्तिकैमा उसको आवाज आयो, के हेरेको लौ यसरी घुरेर? मैले जवाफ दिएँ, तिमीलाई। उसले हल्का हाँसेको जस्तै गरेर भने, कपडामै हेरेर चित्त बुझाउने सोचेको हो र? मैले पनि जिस्किँदै भने, किन कपडा बिना पनि हेर्न दिन्छौ र? उसले भने, के थाहा। यत्तिकैमा बसको सहचालकले जाने बेला भो भनेर कराउन थाले। गिलासमा चिया अझै बाँकी थियो, त्यो त्यत्तिकै छोड्यौँ र 2 बोतल पानी किनेर पैसा तिर्यौँ र बसमा बस्यौँ। बस फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्न थाल्यो। बाहिर लगभग उज्यालो भइसकेको थियो। बसको झ्यालबाट हेर्दा सुन्दर हरियाली देखिन पनि थालेको थियो। सहर कटेर हामी गाउँको वातावरणमा प्रवेश गरिसकेका थियौँ। मैले बसको झ्याल थोरै खोलिदिएँ। चिसो हावाले मेरो अनुहारलाई गजबको सम्मान गर्यो। मैले पनि सम्मान स्वरूप अझै केही बेरसम्म झ्यालको छेउमा अनुहार अडाइरहेँ। समृद्धिले आफ्नो टाउको मेरो काँधमा अड्याएकी थिए अनि मेरो हात मजाले कसेर समाएकी थिए, तर मौन थिए। केही बेरपछि उसलाई म आफैले सोधेँ, अनि सुन न एउटा कुरा, मलाई आफ्नो घर लान्छौ कि लाँदैनौ नि? उसले शिर उठाउँदै भने, घर त लान्छु, तर यो पालि होइन, अब अर्कोपल्ट। मैले फेरि सोधेँ, अनि यो पालि चाहिँ के हुन्छ र? उसले डरलाग्दो शैलीमा भने, अहिले तिमीलाई सँगै लगे भने त मलाई तिमीसँगै फिर्ता पठाइदिन्छन् बाबाले। मैले फेरि जिस्किँदै भने, अनि के भयो त, आउनु नि मसँग, आखिर अहिले आए पनि पछि आए पनि आउनु त छँदैछ। उसले सम्झाउने पारामा भने, अहिले आउनु र पछि आउनुमा धेरै फरक छ नि, पछि आउँदा ससम्मान पठाउनुहुन्छ अनि अहिले त घरदेखि खेदाएको जस्तो हुन्छ। मलाई त नराम्रो हुन्छ नै, तपाईँलाई त झन् नराम्रो। अझ ज्वाइँ भनेको सबैभन्दा इज्जत पाउनुपर्ने नाता अनि नराम्रो भएमा कस्तो होला त? म केही बोलिनँ, यत्तिकै सुने र मुस्कुराएर प्रतिक्रिया दिएँ। केही बेरसम्म हामी बीचको वातावरण मौन रह्यो। ऊ फेरि आफ्नो टाउको मेरो काँधमा अड्याएर बसी। म पहिले जस्तै झ्याल बाहिर नजर डुलाउन थालेँ। बाहिर हेर्दै गर्दा मलाई झट्ट सम्झना आयो केही बेर अगाडि बाहिर मलाई भनेको कुरा, अनि सोधिहालेँ, मलाई अघि के भनेको हो र? कपडामै हेरेर चित्त बुझाउने सोच्यौ भनेर। ऊ केही बोलिन। मैले फेरि त्यही प्रश्न दोहोऱ्याएर भने, तर फेरि ऊ केही बोलिन। यसो हेरेको बिचरा मेरै काँधमा निदाइसकेकी रहेछ। बाहिरबाट आएको हावाले उसको कपाल हल्का उडिरहेको थियो। साह्रै राम्रो देखिएको थियो त्यसरी उसको कपाल उड्दा। अझै मजाले उडोस् भनेर झ्याल अलिकति खोलिदिएँ। कपाल अझै मजाले उड्न थाल्यो। झ्याल अझै खोलिदिएँ। झ्याल खोलेसँगै अझै चिसो लाग्यो, तर उसको उडिरहेको कपाल हेर्न झन् आनन्द लागिरहेको थियो। मैले उसलाई आफ्नो हातले अझै मजाले कसेँ। उसले अझै आनन्द मानेर सुतेको झैँ लाग्यो। मलाई त्यो समय हल्का के महसुस भयो भने जिन्दगीमा केही गर्न सकियोस् नसकियोस्, तर यदि कुनै केटीले तिम्रो काँधमा सुरक्षित मानेर निदाउन सक्छ भने आफूलाई धन्य सम्झिनुपर्छ। केटा मान्छेको रूपमा आफूलाई सफल सम्झिनुपर्छ भनिन्छ नि। तिमीलाई देखेर यदि कुनै केटीले आफ्नो कपडा होइन कपाल मिलाउँछ भने त्यो तिम्रो सफलता हो। एक्कासी आवाज आयो, के हेरेको त्यसरी बाहिर? मैले जवाफ दिएँ, तिम्रो गाउँ जाने बाटो। उसले सोधी, ए राम्रो लाग्यो त? मैले भने, राम्रो त लाग्यो, तर सोचिरहेको छु यात्रा त यति धेरै सुन्दर रहेछ, झन् गन्तव्य कति मिठास होला। उसले हाँस्दै भने, ढुक्क भएर बस, धेरै मिठास छ। यति भनेर उसले आफ्नो टाउको उठाई र कपाल मिलाउन थाली। मैले फेरि सोधेँ, अनि साँच्ची अघि तिमीले बाहिर चिया खाँदा मलाई कपडा बिना हेर्न यताउता के के भन्दै थियौ नि, खास के भन्न खोज्या हो र? ऊ हल्का हाँसे र भने, के थाहा के भन्न खोजेको, अब आफै बुझ्ने। मैले फेरि सोधेँ, बुझ्न त बुझेँ, तर तिमी त्यसको लागि तयार हो र? उसले हाँस्दै भने, के थाहा। मैले हाँस्दै भने, के के थाहा भनेको हो र? अब तयार छौ भने म पनि तयार छु, छैनौ भनेदेखि जबरजस्ती गर्दिनँ। अनि उसले भने, अब त्यो कुरा चाहिँ गुल्मी नै पुगेर गरौँला, त्यहीँ भनौँला तयार छु कि छैन भनेर। मैले भने, अझ ल ल हेरौँला। उसले अझै हाँस्दै भने, हस् म पनि हेरौँला। हाम्रो यति लामो यात्रा बल्ल बल्ल गुल्मी पुगेर टुङ्गियो। पहिलोपल्ट यसरी कुनै केटीसँग यति लामो यात्रा गरेको साँच्चै नै रमाइलो पनि भयो, नर्भस पनि भयो। जे जे हुनु थियो सबै भयो। जे जे हुनु थियोको मतलब भावनात्मक रूपमा, शारीरिक रूपमा होइन। शारीरिक रूपमा पनि नभएको त होइन, भयो, धेरै कुराहरू भयो, अङ्कमाल, चुम्बन भयो। अनि एउटा सार्वजनिक स्थलमा यतिको हुनु धेरै नै ठुलो कुरा हो। गुल्मी बजार पुगियो। मैले सोधिहालेँ, अब तिम्रो घर आइपुगेको हो र? उसले हाँस्दै भने, अझै 1-2 घन्टा बसमा गएर फेरि आधी घन्टा हिँड्नुपर्छ, कहाँ नजिक छ र? मैले फेरि सोधेँ, अब के गर्ने हो र, म नि तिमीसँग जानु कि? उसले भने, नाइ अहिले त हुन्न। मैले सोधेँ, अनि म के गर्ने, फर्किने अब? उसले मुस्कुराउँदै भने, फर्किन मन छ र? मैले भने, मन त धेरै कुरा गर्न छ नि, अब नमिल्ला र पो त। उसले हाँस्दै भने, ल भन न त, के के कुराहरू गर्न मन छ, मिल्ने कि नमिल्ने अनि भन्छु म। मैले भने, साँच्चै? उसले हाँस्दै भने, अँ साँच्चै, भन न। मैले फेरि सोधेँ, ल त्यसो भए पहिला खाजा खुवाउ न त, लास्ट भोक लागेको छ यार। उसले फेरि हाँस्दै भने, पागल, जब यति भन्न पनि यति नाटक है, ल हिँड जाउँ, त्यहीँ पर हो। अनि हामी दुवैजना नजिकैको होटलमा गयौँ। नाम त मैले अहिले बिर्सेँ, तर त्यो होटल लज एकै ठाउँमा थियो। हामी दुईजना नै भित्र गयौँ र बस्यौँ। एकैछिनमा एकजना दिदी आउनुभयो। समृद्धिले 2 प्लेट मोमो मगाइन्। मैले फेरि सोधेँ, अब खाजा खाएर जाने हो र? उसले भने, के थाहा, अब जान मन छ भने जाऊ। मैले सोधेँ, अनि मन छैन भने? उसले भने, मन छैन भने अब बस। मैले सोधेँ, कहाँ राख्छौ नि? उसले हाँस्दै भने, कहाँ बस्छौ भन न। मैले सोधेँ, त्यो त तिमी भन न, जहाँ भन्छौ त्यहीँ बस्नु पर्यो नि, तिम्रो जिल्ला हो, घर लगिने ठिक छ, जहाँ राखिने ठिक छ, मैले नाइ त भन्दै भन्दिनँ नि। उसले यसो विचार गरेर भने, यो लज पनि हो, यहीँ बस्छौ र? मैले भनिहालेँ, अँ हुन्छ, तर कति दिन बस्ने हो र? उसले भने, आज एक दिन बस, भोलि म आउँछु अनि यसो घुमाउँला, अनि 2 दिनपछि साथीको बिहे छ, त्यो टाइममा म तिमीलाई लिन आउँछु, म नआए पनि केही न केही गरी तिमीलाई बोलाउँछु, बिहे सकिएपछि सँगै फर्किनुपर्छ, हुन्छ? मैले केही नसोची जवाफ दिएँ, हस् हुन्छ। खाजा खाइसकेर समृद्धिले त्यही दिदीसँग कोठाको कुरा गरी। दुईटा कोठा खाली रहेछ। हामी कोठा हेर्न गयौँ, ठिक लाग्यो। सबै कुरा भइसकेपछि हामी दुईजना नै कोठामा गयौँ, भित्र पस्यौँ। झ्यालबाट लगभग गुल्मी बजार झन् राम्रो देखिने रहेछ। उसले झ्याल बन्द गर्न भने मैले गरिदिएँ, ढोका आफैले बन्द गरी। अनि मतिर यति नसालु नजरले हेरे कि आफूले आफैलाई थाम्नै सकिन। उसकै पहलमा हो या मेरो आफ्नै उत्तेजना थियो त्यो त थाहा भएन, तर उसले ढोका लगाइसकेपछिको अर्को प्रहरमा मैले उसको गालामा हातले समाएर उसको ओठमा चुम्बन गर्न पुगेछु। उसले पनि रोक्ने कुनै प्रयास गरिन, मैले पनि आफूलाई रोक्न जरुरी ठानिन। बसमा त लगभग चुम्बन मात्र भएको थियो, तर अब कोठामा हामी केवल चुम्बनमा मात्र रोकिनेवाला छैनौँ भन्ने कुरा उसलाई पनि थाहा थियो अनि मलाई पनि। तर पनि सायद हामीले एकअर्काले मनले मात्र होइन तनले पनि स्वीकारिसकेका थियौँ। त्यसैले पनि होला मैले उसको छातीमा हात पुर्याउँदा र उसका शरीरबाट कपडाहरू खोल्दै गर्दा पनि कुनै प्रतिकार नै गरिनँ, बरु उल्टै ऊ मेरो ज्याकेट खोल्नमा मग्न थिए। उसको शरीरबाट मैले सबै कपडाहरू उतारिसकेको थिएँ अनि ओठमा लगातार चुम्बन रोकिएको थिएन।
म जति उत्तेजनामा थिएँ त्योभन्दा बढी ऊ थिए, साफ साफ थियो। उसलाई खाटमा राखेर अझै मजाले उसलाई चुम्बन गर्दै छातीमा हात दौडाउन थालेँ। त्यसपछि हामी शारीरिक सम्बन्धको बिन्दुमा पुग्यौँ। त्यो समय उसको र मेरो बीचमा पहिलोपल्ट शारीरिक सम्बन्ध भयो। शारीरिक सम्बन्धको अर्थ शरीरले पाउने आनन्द मात्र होइन, एकअर्कालाई पुरै तरिकाले स्वीकारेको हो भन्ने कुराको सङ्केत पनि हो। लगभग हामी 1-2 घन्टासम्म एकअर्कालाई अँगालेर खाटमै सुतिरह्यौँ। त्यो बीचमा पनि कैयौँ पटक चुम्बन गऱ्यौँ, अँगालो मार्यौँ। लगभग 2-3 बजेको थियो होला। उसले भने, अब म घर जानुपर्छ। मैले अझै केही बेर बसन भन्दा उसले फेरि भने, अब फेरि भोलि आइ त हाल्छु, किन टेन्सन गर्छौ? मैले भने, त्यही नि बसन, के भयो त, अझै एकछिन। उसले हुन्छ भने। अनि अझै आधी घन्टासम्म हामी त्यहीँ खाटमा सुतिरह्यौँ। अब चाहिँ उसले जानुपर्छ भनेर उठी। योपल्ट मैले रोकिनँ। उठेर लुगा लगाउन थाली। म नि सँगसँगै लुगा लगाएँ र ऊ सँगसँगै बाहिर निस्केँ। होटलबाट बाहिर निस्केर अलि तलसम्म दुईजना हिँड्दै आयौँ। एउटा बसको अगाडि पुगेपछि उसले भने, ल ठिक छ, भोलि बिहान म 10 बजेतिर आउँछु, पर्खिनु है। मैले पनि जवाफ दिँदै भने, हस् हुन्छ। अनि ऊ बस चढेर गई। म होटलको कोठातिर फर्किएँ। त्यो रात म त्यही होटलमै बसेँ। भोलिपल्ट भनेकै टाइममा आई ऊ। एकछिन घुम्यौँ, रमाइलो भयो। साँच्चै भन्न पर्दा त्यो दिन उसको र मेरो फेरि दोस्रो पल्ट शारीरिक सम्बन्ध भयो। सुरुको जस्तो अप्ठ्यारोपन त महसुस भएन, बरु अझै श्रीमती जस्तै लाग्न थालेको थियो। त्यो बेलुका उसले भने, भोलि कि त म आउँछु, नभए कोही साथी आउँछ तिमीलाई लिन, तर तिमी त्यहाँ आएपछि मेरो बोयफ्रेन्ड अथवा मलाई चिनेको जस्तो नगर्नु है, मेरो साथी बाहेक तिम्रो बारेमा त्यहाँ अरू कसैलाई पनि थाहा हुँदैन। मैले केही प्रतिकार नगरी सिर्फ हुन्छ भने। ऊ खुसी भएर गई। भोलिपल्ट बिहानै मलाई समृद्धिले कल गरी, सायद 9 बजेको थियो। कल उठाउन साथ उसले भने, कहाँ छौ, कोठामै हो कि? मैले जवाफ दिएँ, तिमी कहाँ हो र? उसले जवाफ दिए, आउ न तल। मैले पनि भने, तिमी आउ न माथि। उसले सानो आवाजमा भने, म मात्र होइन कि मेरो साथीहरू पनि छन्। मैले फेरि भने, के भो त, लिएर आउन सँगै। उसले जवाफ दिए, कस्तो कुरा गरेको हो र, हुँदैन, तिमी आफै आऊ। त्यसपछि म उठेँ, तयार भएँ, सबै लुगाहरू प्याक गरेँ अनि तल ओर्लिएँ। म तल झर्दा होटलको सबै बिल उसले तिर्दिसकेकी रहेछ। उसले आफूसँग अरू 3 जना साथी लिएर आएकी रहेछ, चिनाएकी पनि थिए, तर नाम ठिकसँग याद भएन अहिले। जाँदै गर्दा उसले भने, हामी त हिजो रातिबाटै साथीकोमा छौँ। मैले केही जवाफ दिइनँ। फेरि ऊ आफै बोले, बरु तिमीलाई नै हिजै लानुपर्ने रहेछ। म फेरि पनि केही बोलिनँ, अप्ठ्यारो लागिरहेको थियो। हामी बस चढ्यौँ र लाग्यौँ समृद्धिको गाउँतिर। म चढेको हायस पनि अब काठमाडौँ पुग्न लागेको थियो। थानकोटको डाँडा कटेको 3-4 मिनट भइसकेको थियो। काठमाडौँ त प्रवेश भइसकेको थिएँ, तर कलङ्की आइपुग्न अझै बाँकी थियो। म सोचिरहेको थिएँ, अब केही बेरमा म कलङ्की पुग्नेछु। त्यहाँ मलाई लिन समृद्धि आइरहेकी हुन्छ, पक्कै म आउँदैछु भनेपछि केही खास भनेर आएकी हुन्छ। म अब कसरी उसँग सम्बन्ध तोड्ने कुरा गर्नुहोला? तर सम्बन्ध तोड्न अब धेरै नै आवश्यक छ, किनकि म यो हाम्रो सम्बन्धको कुनै भविष्य नै देखिरहेको छैन। अनि जुन कुराको भविष्य छैन त्यो कुरालाई वर्तमानमै अतीत बनाइदिएको राम्रो हो। कलङ्की पुग्न थोरै मात्र समय थियो, धेरै भए 10 मिनट, तर त्यो 10 मिनट पनि मेरो सोचले फेरि गुल्मीमै नपुगिरहन सकेन, अतीतमै नजान मान्दै मानेन। त्यो दिन समृद्धिले मलाई उसको साथीको बिहेमा लिएर गई। उसले मलाई आफ्नो स्कुल पढ्दाको साथीहरूसँग मिसाई र कसैले सोधिहाले स्कुलकै साथी भन्नु भनी। मसँग हुन्छ भन्नुबाहेक अर्को विकल्प थिएन। तर मैले झुट बोल्न परेन त्यो दिन खासै, किनकि कसैले मेरो बारेमा केही सोद्धा पनि सोधेन। एकजना दिदी चाहिँले हल्का बोल्न खोज्नु भएको थियो, सायद नौलो अनुहार देखिएर होला, तर समृद्धिको साथीले हतार हतार स्कुलको साथी भनेपछि उहाँ मुस्कुराउँदै जानुभयो। त्यो दिन रमाइलै भयो। बिहेमा खसीको मासु बबाल थियो। चितवनको कुनै होटलमा खतरा खतरा कुकले बनाएको मासुभन्दा त्यो गाउँको कुनामा बस्ने कुनै सामान्य व्यक्तिले बनाएको मासु स्वादिष्ट थियो। त्यसको साथसाथै अन्य पकवानहरू पनि कम मिठो त होइन, मजाले खाइयो। समृद्धिका साथीहरू पनि सब मिजासिला थिए, रमाइला थिए।
त्यो दिनको बारेमा अरू कुराहरू खासै याद नभए पनि एउटा कुरा चाहिँ मजाले याद छ। के भने त्यो बिहेको दिनमा अलि पर एकजना हाम्रै उमेरको केटो उभिरहेको थियो। हेर्दा राम्रै ह्यान्डसम आकर्षक नै थियो। उसको एकजना साथीले मलाई भने, ओ त्यो केटालाई चिन्छौ? मैले भने, नाइ, किन र? उसले हल्का हल्का मुस्कुराउँदै भने, समृद्धिको एक्स हो नि। म केही बोलिनँ, बरु अझै मजाले त्यो केटालाई हेरेँ। म नबोलेको देखेर होला उसको साथीले फेरि भने, के भयो, रिसायो कि क्या हो? मैले हाँस्दै भने, नाइ नाइ छैन, किन रिसाउनु, मलाई थाहा थियो एक्स हो भनेर, तर अनुहार याद थिएन। उसले भने, त्यही त, समृद्धिले तिमीलाई सब थोक भनेको छु भन्थे, त्यही भएर भनेको मैले पनि, नत्र भन्ने थिएन। मैले जवाफ दिएँ, नाइ नाइ ठिक छ, केही छैन, बरु धन्यवाद। ऊ केही बोलिन, मुस्कुराई मात्र। मलाई हल्का पिसाब लागेको जस्तै भयो। समृद्धिको साथीलाई ठाउँ सोधेर पिसाब फेर्न गएँ। फर्केर आउँदा देखेँ कि समृद्धिको एक्स समृद्धिको साथीहरूसँग बोलेर बसेको रहेछ अनि त्यही छेउमा समृद्धि पनि गफ गर्दै रहेछ उसको एक्ससँग। मलाई जान अप्ठ्यारो लाग्यो, फर्क्यौँ कि भने, तर फेरि गएँ। मलाई देख्न साथ उसको एक्सले सोध्यो, अनि ऊ चाहिँ? म सोचिरहेको थिएँ सायद समृद्धिले फेरि असली परिचय राख्छे, तर त्यस्तो भएन। हतार हतार भने, हाम्रो आफन्त हो। म केही बोलिनँ, हाई हेलो मात्र गरेँ। अनि मनमा नै सोचेँ, आफन्त ठुलो बडाको अगाडि कुरा लुकाउनु त ठिकै थियो, तर यसरी एक्ससँग कुरा लुकाउनु कतिको सही? किन आवश्यक पर्यो र कुरा लुकाउन? मन खाइरह्यो तर जवाफ पाइनँ। बिहे सकियो। अब सोचेको थिएँ भोलिपल्ट या पर्सिपल्टसम्ममा म र समृद्धि फर्किनेछौँ। उसले भन्न पनि त्यस्तै नै भनेको हो, तर उसले सबै योजनाहरूलाई विफल गर्दै भने, विकल्प हेर न, यहाँ अरू पनि काम पर्यो, अब म जान नपाउने भएँ, तिमी जाउला एक्लै। मलाई जिद्दी गर्न मन लागेन, त्यही नै मलाई ऊ आफ्नो एक्ससँग बोलेको मन परेको थिएन। बोल्नसम्म त अझ ठिक पनि, तर जसरी उसले मलाई परिचय गराएकी थिए त्यो त मलाई फिटिक्कै चित्त बुझेन। त्यसैले केही नै भनिनँ, सिर्फ हुन्छ मात्र। म चितवन फर्किएँ। त्यसको 2-4 दिनपछि ऊ काठमाडौँ आए। काठमाडौँ जाने बेलामा उसलाई मैले भनेको थिएँ कि चितवन भेटेर जाऊ न, आखिर बाटोमै पर्छ, एकैछिन त हो। तर उसले अनेक बहाना गरेर भेट्न खोजिन। मैले बारम्बार उसँग जिद्दी गरेँ, तर उसले मान्दै मानिन। अन्तिममा केही उपाय नलागेपछि म आफैले हार मान्नु पर्यो। तर किन किन उसको कुरा सुन्दा कता कता शङ्का लागिरहेको थियो कि उसले मसँग केही न केही कुरा त लुकाइरहेकी छे, तर मैले धेरै चासो राखिनँ। त्यसपछिका दिनहरूमा हाम्रो बोलचाल पहिले जस्तो भएन। ऊ पनि अलि व्यस्त हुन्छु भन्न थाली। म आफू चाहिँ खासै त्यस्तो व्यस्त त हुन्थिनँ, तर पनि उसको आफ्नो चालचलन देखेर अनेकौँ कामहरूमा संलग्न हुन थालेँ। औधी बोल्न मन लाग्ने, तर ऊ अनेक अनेक बहाना गरेर बोल्नै छोड्थे। वाट्सएपमा मसँग 9:30तिरै निन्द्रा लाग्यो भनेर बाई भन्थे, अनि बिहान उठेर हेर्दा अन्तिम एक्टिभ समय 1:30 यस्तै यस्तै देखाइरहेको हुन्थ्यो। मनमा त अति नै पीडा हुन्थ्यो, तर पनि सहेर बस्नु बाहेक मसँग अर्को विकल्प थिएन। विकल्प त धेरै थिए सायद, तर म उसँग शान्तिपूर्ण सम्बन्ध चाहन्थेँ। त्यसैले कहिले पनि त्यस्ता कुराहरूलाई लिएर विवादको विषय बनाइन। बरु आफै सहेर बस्थेँ, तर कहिले पनि उसँग रिस गर्ने, नराम्रो वचन गर्ने अनि झगडा गर्ने गरिनँ मैले। सोच्थेँ होला केही जरुरी काम अथवा समस्या जसले गर्दा ऊ यसरी परिवर्तन हुन मजबुर छे, नत्र मान्छे त यस्तो होइन हो। सम्बन्ध यसरी नै चलिरहेको थियो, तर एक दिन उसको साथीको म्यासेज आयो। यत्तिकैमा म चढेको हायस कलङ्की पुग्यो। सोचेको थिएँ हायसभन्दा अगाडि समृद्धिले मलाई पर्खिएर बसेकी हुन्छ। मैले यसो सोच्नु मेरो कल्पनाको नतिजा मात्र होइन, उसले हरेकपल्ट म काठमाडौँ आउँदा यस्तै गर्ने भएर हो। अझ उता हातमा फुल लिएर उभिएकी हुन्थे, तर यो पटक फरक भयो। ऊ आएकी थिएन। मैले कल गरेँ तर रिसिभ भएन, फेरि गरेँ रिसिभ भएन। भोक नै लागिरहेको थियो। के गर्नु गर्नु भयो। होटलमा चिया पिउन जाउँ भने ऊ आइपुग्ने हो कि, त्यसैले अझै केही बेर पर्खिएँ, तर 25 मिनट बितिसक्दा पनि ऊ आइन। नत्र उसको कल आयो। मनमा नै सोचेँ मान्छे आउन ढिलो भए तापनि कमसेकम कल त आउन पर्थ्यो। उसको यस्तो व्यवहार देखेर फेरि मनमा नै आफैलाई सकारात्मक बनाउँदै भने उसँग सम्बन्ध विच्छेद गर्ने सोच बनाएर कमसेकम मैले गलत त गरेको छैन रहेछु। आधी घन्टा बितिसक्दा पनि ऊ आइन। अब त रिस उठ्न थाल्यो। कल गरेँ, यो पटक भने रिसिभ भयो। अनि उठाउन साथ उसले भने, सुन न, यहाँ अर्को काम पर्यो, अलि ढिलो हुने भयो, तिमी खाना खाँदै गर न है, म 1 घन्टामा आउँछु, प्लिज है, बुझ न। मैले केही भन्न आँटेको थिएँ, उसले झट्ट फोन काटी। उसले बोलिरहँदा ब्याकग्राउन्ड आवाज सुन्दा यस्तो लाग्थ्यो कि ऊ पशुपति परिसर वरिपरि कतै छे। झनक्क रिस उठ्यो, मनमा नै गाली गरेँ। मलाई यहाँ पर्खाएर ऊ आफू चाहिँ कोसँग पशुपति घुम्न गइछे। अब झन् आफूले सम्बन्ध तोड्न चाहेको कुरामा आफू धेरै सही लाग्न थाल्यो। नजिकैको होटलमा गएर मोमो मगाएँ। अतीतको अन्तिम कहानी। एक दिन उसको साथीको म्यासेज आयो, हाई। उसँग म कहिलेकाहीँ बोलिरहन्थेँ तर त्यति धेरै कुरा हुँदैन थियो। पहिले चाहिँ रिप्लाई गरेँ, हजुर। उसले जवाफ दिए, के गर्दैछौ? मैले भने, कोठामा छु, अनि तिमी नि? उसले मेरो कुरालाई इग्नोर गर्दै भने, तिमीलाई एउटा कुरा भन्नु थियो, सुन्न त सक्छौ नि? मलाई अचम्म लाग्यो अनि डर पनि। अनि हतार हतार भने, भन न के कुरा हो? उसले भने, समृद्धिको बारेमा हो। अब त झन् डर लाग्यो। अनि हतार हतार भने, ल भन न के कुरा हो? तब उसले भने, 1-1.5 वर्ष अगाडि तिमी आएको थियौ नि गुल्मी, त्यहाँ समृद्धिको एक्ससँग नि भेटेका थियौ नि, थाहा छ? मैले जवाफ दिएँ, थाहा छ त। उसले भने, तिमीलाई समृद्धिले भने कि भनिन, तर उनीहरू फेरि बोल्न थालेका छन्। मैले सोझै रूपमा भने, ठिक छ त, बोल्दैमा के भयो र, सामान्य नै त हो नि। त्यसपछि फेरि उसले भने, बोल्ने मात्र होइन, कुरा अरू पनि छ। मैले फेरि भने, भन न त के कुरा हो? उसले भने, हस् भन्छु, तर मेरो नाम नआओस् है। यति भनेर ऊ भन्न थाली, तिमीलाई समृद्धिले भने कि नै, तर उसको बोयफ्रेन्ड नि काठमाडौँ नै बस्छ, अनि त्यो बिहेको टाइममा तिमी एक्लै गयौ नि, त्यति बेला मैले थाहा पाए अनुसार समृद्धि उसको एक्ससँगै काठमाडौँ गएको हो। मैले देखेको त होइन, तर सँगै स्कुल पढेको साथीले नै भनेको हो मलाई। अनि मैले समृद्धिसँग सोद्धा चाहिँ प्लान गरेर गएको होइन, एउटै बसमा संयोगले परेको भन्थे। ऊ अझै भन्दै गई, नरमाइलो लाग्यो, तिमी त्यहाँ आउँदा सोझो इमान्दार लागेको थियो, तिमीलाई समृद्धिले भने कि भनिन, तर उनीहरूको फिजिकल रिलेसन नै भइसकेको थियो, अनि 3 पल्टसम्म त मैले नै थाहा पाएको हो, पछि ब्रेकअप भयो, त्यही भएर एकपल्ट ब्रेकअप भइसकेको बोयफ्रेन्डसँग यसरी सङ्गत नगरेको भए हुन्थ्यो भनेको थिएँ। पछि मैले थाहा पाए अनुसार उनीहरू काठमाडौँमा नि भेट्थे रे। मैले एक दिन समृद्धिलाई सोधेँ, उसले सबै हो भने, भेटेको कुरा पनि हो भने, बोयफ्रेन्ड हुँदाहुँदै किन एक्ससँग हिँडेको भन्दा अब मनमा माया हुँदो रहेछ, देखेपछि छोड्न सकिएन भन्थे। अनि विकल्पलाई छोड्दैन त, त्यसो भए किन झुलाएर राख्छेस् भन्दा उसको पनि माया त लाग्छ भन्थे। मैले कतिपल्ट सम्झाएँ तर मान्दै मानेन, अझै पनि भेट्छ रे। सो तिमीलाई भन्न मन लागेर भनेको, अब आफै विचार गर है। एउटा कुरा त तिमीलाई भनेकै छैन मैले अझै, तिमीसँग रिलेसनमा आइसकेपछि पनि एक्ससँग एकपल्ट काठमाडौँमा फिजिकल चाहिँ भएको भन्थे मलाई। उसको म्यासेज पढेँ मैले, तर रिप्लाई केही गरिनँ। फेरि उसले आफै भने, थाहा छ तिमीले पत्याउनौ मेरो कुरा, सो यो प्रुफको नाममा 17-18वटा स्क्रिनसट अनि 3-4वटा भोइस रेकर्ड थियो। स्क्रिनसट त म इग्नोर नै गरिदिन्थेँ, तर भोइस रेकर्डमा उसको साथीले भनेको हरेक कुराको प्रुफ थियो। मैले यो विषयमा समृद्धिसँग केही कुरै गरिनँ, कुरा गर्न आवश्यक नै थिएन। उसको कल रेकर्डिङले नै सबै कुरा बताइरहेको थियो। त्यसैले त्यही दिन नै मैले ब्रेकअप गर्ने सोच बनाएको थिएँ। केही बेरमा उसको कल आयो। रिसिभ गर्न साथ मैले सोधेँ, कहाँ छौ? उसले जवाफ दिए, भर्खर निस्केँ पशुपतिबाट, अब त्यतै आउँदैछु। मैले सोधेँ, किन गएको थियौ र पशुपति? उसले जवाफ दिए, आएर भन्छु। यति भन्न साथ केही नबोली फोन काटी उसले। कहाँ छौ भनेर पनि सोधिन। लगभग 15 मिनटपछि फेरि फोन गरी। घरिघरि त मलाई पनि इगो देखाएर कल रिसिभ नगर्न मन लाग्थ्यो, तर फेरि अब अन्तिम भेट त हो भनेर रिसिभ गरेँ। उसले सोधे, अनि कहाँ कलङ्कीमै छौ? मैले भने, उसले सोधे, कहाँनिर? मैले भने, त्यहीँ ओर्लिएको ठाउँमै। केही बेरमा ऊ आइपुगे। मलाई देख्दा उसको अनुहारमा पहिलेको जस्तो उज्यालो पनि थिएन। मैले पनि धेरै वास्ता गरिनँ। केही बेर त्यही कुराकानी भयो, तर किन किन मलाई अब त्यहाँ धेरै बस्न मन नै थिएन। सोचेको थिएँ जे जस्तो भए पनि सम्बन्ध हो, राम्रै तरिकाले समाप्त गर्छु, आखिर कुनै समय अथाह प्रेम गरेकै हो। तर उसको बानी व्यवहारले किन किन त्यति नै बेला हायस चढेर चितवन फर्क्यौँ झैँ भयो।
रिस नि उठ्यो, त्यसैले अलिक कडा शब्दमै भने, तिमीलाई एउटा कुरा सोध्नु थियो। उसले भने, अँ सोध न। मैले भने, नढाँटी भन ल। उसले हुन्छ भने। अनि मैले प्रश्न गरेँ, तिमीले नि मसँग रिलेसनमा आइसकेपछि तिम्रो एक्ससँग कतिपल्ट भेट्यौ? उसको अनुहार अलि रातो भयो। उसले केही नबोले पनि उसको आँखामा अप्ठ्यारोपन महसुस गरिरहेको थिएँ। केही बोलिन। अनि फेरि अझै सोधेँ, भेट्ने कुरा छोडिदेऊ, यो भन कि मसँग रिलेसनमा आइसकेपछि तिम्रो एक्ससँग कतिपल्ट गर्यौ? यो पटक ऊ झन् आत्तिए। मेरो मनले चाहन्थ्यो कि उसले मलाई गाली गर्दै भनोस् यो सब झुट हो, तर नै ऊ केही बोलिन। उसको साथीले भन्दा र कल रेकर्डिङ सुनाउँदा 90% त थाहा भइसकेको थियो उसले मलाई चिटिङ गर्दैछ भनेर। बाँकी रहेको 10% आशा उसको मौनताले कन्फर्म गरिदियो। अब अन्तिम पासो खेल्दै मैले फोन निकालेँ र उसको साथीसँगको कल रेकर्डिङ सुनाइदिएँ। कल रेकर्डिङ सुन्दा उसको आँखामा जुन शरम थियो नि, त्यो हेर्दा मनमा सुकुन नै भइरहेको थियो, हल्का पीडा नि भइरहेको थियो। अनि अन्तिमपल्ट उसलाई सम्झाउँदै भने, thank you, thank you so much, यो साबित गरेकोमा कि जति नै साँचो प्रेम गर्दा पनि पुग्दैन कसै कसैलाई। भूतपूर्व प्रेमीको लागि अझै मनमा माया थियो भने साफ साफ भनेको भए म साइड लागिहाल्थेँ नि। तिमी मात्र छौ र यो दुनियाँमा लाखौँ केटीहरू छन्, कोही न कोही त हुन्थ्यो होला नि मेरो लागि। तर तिम्रो यो हरकतले गर्दा कसम अब केटी भन्ने जातलाई विश्वास गर्ने ताकत नै बाँकी रहेन। ऊ शिर निहुर्याएर मलाई सुनिरही। मैले ब्यागबाट किनेको गिफ्ट झिकेँ र उसको हातमा दिँदै भने, हस्त समृद्धि, गुड बाई। यति भनेर मैले त्यहीँबाट बुटवल जाँदै गरेको हायसमा चढेँ र फेरि चितवनतर्फ लागेँ। ऊ त्यहीँ उभिरही। मनमा पीडा थियो, दुःख थियो, तर शरीरबाट काँडा झिक्दा मिल्ने आनन्ददायी पीडा थियो। अलि तल आइसकेपछि झ्यालबाट टाउको निकालेँ। चिसो हावाले अनुहारमा हान्यो। यस्तो लाग्यो यो प्रकृतिले मलाई स्वतन्त्र भएकोमा बधाई दिन खोजिरहेको छ।